नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली 87 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन भ्रमणमा जाँदैछन्। त्यो 87 सदस्यीय टोलीमा विवादास्पद व्यापारीदेखि लिएर राजनीतिक मान्छे बाहेक एकजना पनि विज्ञ मान्छेहरू छैनन्। प्रधानमन्त्रीले चीन भ्रमण गरेर हामी नेपाली जनता आ गरेर बसेका छौँ, के लिएर आउलान् भनेर। प्रधानमन्त्री भारत जान्छन्, के लिएर आउलान् भनेर आश गरेर बस्छौँ। अमेरिका जान्छन्, के लिएर आउलान् भनेर आश गर्छौँ। पहिला पहिला लाहुर गएका बाले के लिएर आउलान् भनेर घरका बालबच्चाले आशा गरे जस्तै हाम्रो देशको प्रधानमन्त्री कहीँ भ्रमणमा जान थालेपछि हामी आशा गरेर बस्ने एउटा त्यो बालापन बाहेक हामी नेपालीसँग अर्को कुनै पनि भएन। हामी आफ्नो देशको विकास आफै किन गर्न सक्दैनौँ? आफ्नो देशको पुँजीले आफै, राष्ट्रिय पुँजीले विकास किन गर्न सक्दैनौँ? कहिले बीआरआई भनेको छ, कहिले एमसीसी भनेको छ, सधैँभरि आशै आश र भिख मागेर देशको विकास होला? यो विद्यमान अवस्थाबाट मुक्त बनाउन केपी ओलीको चीन भ्रमण सफल होला? त्यो बीआरआईको विषयमा काङ्ग्रेस र एमाले बीच कुकुर बिरालोको जस्तो झगडा भयो, अन्तिममा सत्ताकै लागि मिले र यी दुई पार्टी मिलेर बीआरआई आयो भने नेपालमा कायापलट उलटपुलट होला। यस सँगसँगै दुर्गा प्रसाई यति बेला प्रमाण सार्वजनिक गरेकै कारण हिरासतमा छन् र उनले बोली फेरे भन्ने कुरा आइराखेको छ। के साँच्चीकै वाट्सएपमा आएको सूचनालाई यति धेरै विवाद बनाएर देशको प्रधानमन्त्रीमाथि धज्जी उडाउन उनलाई त्यो अधिकार, त्यो छुट छ? यदि साँच्चीकै हो भने दुर्गा प्रसाईलाई कारवाही हुनुपर्छ कि पर्दैन? रवि लामिछानेलाई काठमाडौँ लिएर बयान लिइयो, उनले दराजमा राखेका चेक अर्कैले सारिदियो रे, अर्कैले प्रयोग गरेर उनलाई थाहै भएन रे। यी पत्याउने कुरा हुन्। गगन थापा किर्तिपुरको डाँडामा ल्यापटप चलाएर महिनामा 5-6 लाख कमाउन सकिन्छ भन्दैछ। के हुँदैछ देशमा, किन यस्तो रमिता? आजको चुरो कुरोको चुरो बहसमा यो व्यवस्था, यो प्रणाली, यो नेतृत्व, यो जम्मै मिल्काउनुपर्छ, फाल्नुपर्छ। या त 47 सालको संविधान या राज संस्था पुनर्स्थापना भए मात्रै देश रहन्छ भन्ने दुईजना व्यक्तित्व, एकजना विजय खड्गी र अर्को गोविन्द सापकोटा हुनुहुन्छ। दुवैजनालाई म चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
विजयजी,
हजुर,
प्रधानमन्त्री चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। आजसम्म कयौँ प्रधानमन्त्री बने, 46-47 जना प्रधानमन्त्री बने, कयौँ प्रधानमन्त्री चीन गए, कयौँ भारत गए, कयौँ अमेरिका गए। हामी नेपाली जनताहरू, मैले भने नि, बा लाहुर गएका छन्, बाले मिठाई ल्याइदिन्छन्, कपडा ल्याइदिन्छन्, लाउला खाउला भनेर रमाएको जस्तै हाम्रा प्रधानमन्त्री कति बेला विदेश भ्रमणमा जालान् र ल्याएर देश विकास गरौँला भन्ने आशाभन्दा माथि उठ्न सकेनौँ। किन होला? मैले यहाँबाट सुरु गरेँ।
यो सबभन्दा पहिला बारम्बार मैले चुरो कुरोलाई धन्यवाद दिने गरेका छौँ। जुन आज हामीले नेपाली जनताले चाहेका चिजहरू, जनताले नदेखेका नसुनेका कुराहरू चुरो कुरो टिभीले आज जनता माझमा जसरी पुर्याइरहेको छ त्यसलाई प्लस हाम्रो उमेशजीले आज देशको लागि आफ्नो व्यक्तिगत परिवारभन्दा पनि त्यागेर देशको लागि समसामयिक विषयमा सबैसँग अन्तर्क्रिया गर्ने या इन्टरभ्यू लिने काम गरेको छ। उमेशजीलाई धन्यवाद दिँदै यो विषयमा म जाँदैछु। म विजय खड्गी सबैले चिनेकै हो हैन। यो चीनमा जानु खोजेको के हो भन्दाखेरि जनतालाई खानु दिनलाई होइन, यो कुरा क्लियर हुनु। जनतालाई केही ल्याएर खुवाउँछ भनेर जानु खोजेका होइनन्। यिनले खाएका सम्पत्तिहरू, यिनले गरेका गल्तीहरू, यिनीहरूले हिजोदेखि लुटेका सम्पत्तिहरू संरक्षण प्लस हिजो यिनीहरूले लिएर खाइसकेका र अरू देशमा पुर्याएका सम्पत्ति जोगाउनुको लागि उहाँहरू चीन भ्रमण। चीनमा किन जानु खोज्यो? सबै प्रधानमन्त्रीहरू देशमा प्रधानमन्त्री हुने बित्तिकै इन्डिया जाने, केपी ओली चीन भ्रमण पहिला भयो, यो अनौठो छ हेर्नुहोस्। अनि त्यो अगाडि के हो भने काङ्ग्रेस र एमालेको गठबन्धन सरकारमा चीनमा यो यो गर्नुपर्छ भन्ने उहाँहरूको विवाद, सहमति विवाद गर्यो।
सहमति भयो,
जानु अगाडिसम्म विवाद थिए। जब भाउजूले चुप त बुढो भनेपछि बुढोको छोराहरू सबै चुप लाग्यो। बुढोले चुप भनेपछि भाउजू भन्ने को भन्दाखेरि विदेशी एजेन्ट हो। विदेशी एजेन्टले चीनलाई पनि संलग्न जोड्नु खोज्यो। म नाम लिन्न, भाउजू, नेपालको भाउजू, तर उहाँ नेपाली हो, तर जन्म नेपालमा भयो, कर्म जति विदेशमा भएको हुनाले उहाँले विदेश सिस्टम यहाँ चलाउन खोजिरहेछ, नेपालीलाई सहज छैन। त्यो चाइनाले के गर्नु खोजेका छन् भने एमसिसी खारिज गर्ने हो भने तिमीहरूलाई दिएका ऋणहरू जति पिचहरू बनाए, जति चाइनासँग ऋण तिर्नुपर्ने ऋणहरू चाहिँ बिहार होइन, एमसिसीबाट लागेको कुरा आयो।
एमसिसी होइन बीआरआई।
एमसिसी खारिज भन्ने त छ त चिनको, यहाँनिर मैले बुझेँ है। फेरि चिनलाई अमेरिकालाई के चाहियो?
एमसिसी खारिज गर भन्ने चाहना। भारत र इन्डियालाई के छ? एमसिसी पास गराउनु छ। अब यो बिआइसिसी आइसकेपछि त के हुने भयो भनेदेखि सबभन्दा पहिला चीनलाई नेपाललाई कसरी आफ्नो मातातमा राख्ने भन्ने। तर मैले कतै कतै सुनेको छु चीनले जहाँ हात हाल्यो त्यो चाहिँ भुटानी जस्तो हुन्छ भन्ने कुराहरू पनि सुने। यो सबै भ्रमहरू कसले फैलायो भन्दाखेरि यही दलका एजेन्टहरूले फैलाइरहेछ। अर्को कुरा के भन्दाखेरि अब सेरे र केपी एकै ठाउँमा किन बस्नु पर्यो भन्दा अब जनता जाग्यो, 2047 सालको संविधान संशोधन हुने भयो, राज संस्था फर्किने भयो, हिन्दू राष्ट्र कायम हुने भयो। त्यो भयो भने के हुन्छ भनेदेखि अब हामीले जतिजनालाई जेल हालेको अब यो मर्ने बेलामा हामी जेल जानुपर्ने भयो, हामीलाई सुविधा दिन्छ कि दिँदैन भन्ने यिनीहरूलाई चिन्ता पर्यो। त्यो भइसकेपछि अब चीनसँग त्यो काङ्ग्रेस र एमालेको झगडा भएको होइन, झगडा हट्दै होइन, त्यो नाटक हो। त्यो नाटकलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि कहिले अहिले भर्खरै तपाईँ र म परे जस्तै कि हान हान गरेको जस्तो देखाउने लास्टमा मिल्ने। म एउटा कानुनी विज्ञहरूको कुरा सुनाउँछु। 2049 सालमा कानुनविदहरू काठमाडौँ आए,
कहाँबाट?
जहाँबाट भए पनि आए, मुद्दा दुईजनाको लड्यो। हेर्नु है, त्यो यहाँको स्थानीय अथवा गाउँकै मान्छेले चाहिँ त्यति कानुनविद बुझेन, कानुन भाषा बुझेन। दुईजना वकिलले के गरे भनेदेखि एउटै घरको एउटै इँटामा लफडा गर्यो, लफडामा दाजुभाइ हानाहान भयो। अब के गर्ने भन्दा मुद्दा चलाउनु भन्यो, एउटाले मुद्दा चलायो, अर्को प्रतिउत्तर त दिन जानु पर्यो। प्रतिउत्तर दिनेसँग पैसा रहेछ, अनि त्यो मुद्दा हाल्नेसँग पैसा छैन, त्यही मात्र घर रहेछ कि। अनि तेरो क्लेमले कति दियो भन्दा मेरो क्लेमले 2000 दियो, तेरोले कति दियो 8000, ल अब 2000को जाँड खाउँ, 4-4 हजार बाँडेर खाउँ भने जस्तो अहिले गर्न खोजेको काङ्ग्रेस र एमाले यही हो। त्यो भएको हुनाले अब आयो के भन्दाखेरि यो सत्ता परिवर्तन हुने बेलामा यिनीहरू जहाँ गएर पनि रोक्न सक्दैन। अब हुन्छ जनताको मन मनमा मुटु मुटुमा पाइताला पाइतालामा पुरै चिलाइरहेछ, कतिखेर विद्रोह गर्ने। तर के भन्दाखेरि अब यता विद्रोह गर्दाखेरि सुरक्षाकर्मी मर्दा पनि आफ्नै दाजुभाइ पर्ने, काका बाउको छोरो, हजुरबाउको नाति पनाति के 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 पर्ने, आर्मी मर्दा पनि त्यही। यी नेताहरूलाई जबसम्म हामीले घेराभित्र राख्न सक्दैनौँ, मार्ने पनि होइन थुन्ने पनि, मात्र यिनीहरूलाई के गर्ने भने जुमा ल्याएर म्युजियममा राखे जस्तै यिनीहरूले यति सालदेखि यति सङ्घर्ष गर्यो, यो सालदेखि यति यो गर्यो, यति पैसा यहाँ राख्यो भनेर त्यो जूमा बाघहरू देखाउँछन् नि, त्यसरी राख्ने बेला भएको छ। त्यो राख्नुको लागि जनताहरू एकजुट हुन खोजिरहेछ। अहिले कहाँ टोखामा एक ग्रुप छ, ललितपुरमा छ, काठमाडौँमा छ, भक्त सबै एक ठाउँमा आउन खोजिरहेछ। केही समयभित्र एक ठाउँमा आयो भने झिलिक्क आगो बोल्छन्, बोल्ने बेलामा यिनीहरू भाग्नु पनि भ्याउँदैनन्।
अब गुरु गोविन्द, जस्तो जहिले पनि नेपालमा कि एमसिसीको विषयमा विभाजित हुने भयो जनता, एमसिसी त सदनबाटै पास गरे यिनीहरूले, कि बिआरआईकै विषयमा यिनीहरू झगडा गर्ने भए, एमसिसी बिआरआई यस्ता परियोजना नलिएर नेपालले आफै विकास गर्न सक्ने, आफ्नो देश आफै बनाउन सक्ने, आफ्नै पुँजीमा विकास गर्न सक्ने हुँदैन। नेपाली जनता भेट्नै गाह्रो भयो क्या, कि एमसिसीवाला छन् कि बिआरआईवाला छन्, नेपाली कहाँ छन्? तपाईँहरू नेपाली हो, म नेपाली हो, अब शङ्का गर्नुपर्ने स्थिति आयो, कहाँ छ नेपाली आज?
तपाईँले उठाएको कुरालाई मैले पनि धेरै पहिलादेखि अध्ययन गरिरहेको छु। नेपाल साँच्चीकै स्वर्गको टुक्रा हो, यहाँ सबै चिज छ। हिजो 46 सालभन्दा अगाडि यस्ता कुरा कुनै सुनिन्थ्यो र सुनिँदैन थियो नि। कुनै संस्थाले ऋण दियो भने नि ऋणको आधारमा हुन्थ्यो, त्यो तिर्ने त्यो विधि थिए, विधान थिए, सबै कुरा थिए। 46 सालभन्दा पछाडि हामी कहाँ एउटा विकृति भित्रायौँ हामीले। जुन देशमा शिक्षा आफ्नो हुँदैन, जुन देशमा स्वास्थ्य आफ्नो हुँदैन, जुन देशमा कला आफ्नो हुँदैन, जुन देशमा सिप आफ्नो हुँदैन, जुन देशमा आफ्नो चाहिँ कल्चर चाहिँ हामीले सुरक्षित गर्न सक्दैनौँ, त्यसको चाहिँ विकास हुन्छ र हुँदैन नि। न धर्म आफ्नो छ, हामी त सबै बेचिसक्यौँ। त्यो बेचेर के भयो भन्दा हामी चाहिँ मैले बारम्बार भन्ने गरेर चाँदी के अरे हिराको पिर्कामा बसेर सुनको थालीमा भिख मागिरहेको छौँ। त्यो कसले बनायो त भन्दा यी नेताहरूले बनाए, नेता भनाउँदाहरूले बनाए। म त नेता भन्न नि लागिसक्यो, किनभने नेताले त कमसेकम आफ्नो जनता त जोगाउँछ नि, यिनीहरू त आफूसँग भएका पछि लाग्ने मान्छेलाई पनि जोगाएनन्। जहाँसम्म लाग्छ चिनमा गएर केपी ओलीले अहिले माग्ने कुरा जुन छ, यो माग्ने सिस्टम भनेको गणतन्त्र आस्था अत्याधिक भयो। तपाईँ कुनै पनि चाहिँ ऋण दिँदा संसदबाट पारित भएको केस बुझ्नु भएको छ? एमसिसी दिँदा त अमेरिकाले पारित गरायो होइन र?
देशमा त नचाहिने काम भएको नि त्यो त, होइन? यस्ता चिजहरूले चाहिँ हामीलाई जनतालाई सुरक्षित गर्छै गर्दैन, गर्दैन। र अर्को कुरा के हो भने नेपाल चाहिँ अहिले सबैको खेल्ने थलो भएको छ। हामीले यो दिएर यो कुरा गर्न पाए पनि हामी चाहिँ क्याप्चर गर्न सक्छौँ भन्ने कुरा चाहिँ भइरहेको अवस्था छ। र हामीरा देशमा नेता छैनन्, खेतालाहरू छन्। विदेशीको इसारामा चल्ने खेतालाहरूले जसको खेतालो हो उसको काम गर्छ नि, हाम्रो काम गर्छ र सर? गर्दैन नि। जनता मरोस् कि बाँचोस् के मतलब हो र? र अब उनीहरूलाई एउटा कुरा चाहिँ के थाहा छ भने अब हामी कुनै पनि बेला लखेटिन सक्छौँ अथवा मारिन सक्छौँ अथवा हामी कुनै पनि बेला चाहिँ जनताको बिचमा चाहिँ हामी जान सक्ने अवस्था छैन भन्ने कुरा त केही समयका घटनाक्रमले नै देखाइरहेको अवस्था छ। र अहिले जुन चाहिँ यो विदेशबाट ल्याउने ऋण अथवा अनुदान भनौँ, जस्तो एमसिसी नाममा विभिन्न चिजहरू ल्याइराखेको कुरामा के भइरहेछ भन्दा उनीहरूले काहीँ विकास गरेको छैन।
बीआरआई अथवा एमसीसीका नाममा
औँसो बन्डा लाएर भागबन्डा लाएर खानी भन्दा काम केही गरिएको छैन। अहिले तपाईँ हेर्नुहोस्, केपी ओली, प्रचण्ड, शेरबहादुर कुन चाहिँ मान्छे एक ठाउँ उभिया छैन हेर्नु न। कुनै पनि कुरा सदनबाट विरोध भएको देख्नु भएको छ? एमसिसीको कुरा सडकमा विरोध भयो, सदनमा गएर उनीहरूले पारित गरे। कुनै कुनै कुरा विरोध भएको देख्नु भएको छ? किन विरोध भएन त भन्दा उनीहरू त्यसलाई बाँडेर खान पाउँछन् नि, जनताको लागि हो र त्यो, उनीहरूको लागि हो। उनीहरूको लागि त उनीहरू विरोध गर्दैनन्। विरोध नगर्ने बित्तिकै के हुँदैछ त भन्दा नेपाली जनतालाई बेचिँदैछन्। हामी बेचिएका छौँ। हामीले नेपाली जनता अब भएनौँ भने हामी योभन्दा बढी दयनीय अवस्थामा पुग्दैछौँ। हाम्रा आउने पिँढीले हामीलाई सोध्नेछ तपाईँले के गर्नुभयो भनेर। हाम्रा सम्पत्ति हाम्रो अधिकार हुने छैन, हाम्रा खोला नाला प्राकृतिक हाम्रो अधिकार हुने छैन, सबै विदेशीले हस्तक्षेप गरिन्छन्। हामी केवल त्यतिखेर उनीहरूले दिएको एक गाँस भातको भरमा चाहिँ श्रम गर्नुपर्ने बाध्यता हुन्छ। यदि अब हामी नेपाली जनता नेपाली जनता हो भने सडकमा ओर्लिएनौँ भने नेपाली जनताले ठुलो दुःख पाउनेछ।
किन ओर्लिने नेपाली जनता सडकमा? के का लागि ओर्लिने? पटक पटक 7 सालमा ओर्लेकै हो, 62 63मा ओर्लेकै हो, 46मा ओर्लेकै हो, अहिले पनि तपाईँहरूले अलिअलि ओह्रालिरहनु भएको हुन्छ। किन ओर्लिने? सधैँ नेपाली जनतालाई ढाल बनाएर तपाईँहरू शासनको सत्ताको चाहिँ भर्याङ चढ्ने सिडी नेपाली जनतालाई बनाउनु पाइन्छ?
यहाँ जनता कहाँ छन् त? तपाईँले जनता देख्नु भएको छ? मैले देखाएको त छैन जनता। कोही कसैको दास छ, कोही कसैको दास छ, कोही कसैको दास छ। कमसेकम सही र गलत त छुट्याउनु पऱ्यो नि, परेन त? उनीहरूले छुट्याएको भए यो अवस्था आउँथ्यो र? यो नेपाली जनता देख्नु भएको छ? तपाईँ हिजो केपी ओलीले आमसभा गर्दा पनि तिनै जनता हो, काङ्ग्रेसले आमसभा गर्दा पनि तिनै जनता हुन्। मासु र भात जसले बढी खान्थ्यो त्यसकोमा गएर भोट हालेकै हो यो जनताले। भोट हालेको मान्छेले बाटोमा बसेर नेता कुट्न सुरु गर्नु न, भोलि त्यो सुध्रिन बाध्य हुँदैन सर। सही र गलत छुट्याउन म नसक्ने, म चाहिँ यो नेताले यो गलत गर्यो भन्न नसक्ने, उसले चाहिँ मलाई एक कप चिया खुवाएको भएर उसलाई भोट हाल्नुपर्ने, सही र गलत छुट्याउनु पऱ्यो। दासत्वबाट त मुक्त हुनु पऱ्यो नि। हामी कहाँ दासत्वबाट मुक्त भएका छौँ सर? एउटा संस्था चाहिँ पावरफुल हुनलाई के हुनु पऱ्यो भने डिक्टेटरसिप पावरफुल हुनु पऱ्यो, उसको त्यो संरक्षक त्यो काम गर्ने मान्छे पावरफुल हुनु पऱ्यो, त्यो योग्य हुनु पऱ्यो। यो देशमा नेता योग्य छ? कुन चाहिँ योग्य देख्नु भएको छ मलाई भनिदिनु न। एउटा चाहिँ हत्या गरेर आएको, जेलबाट हत्या गरेर आएको मान्छे यहाँ प्रधानमन्त्री हुन्छ होइन? कुनै देशमा देख्नु भएको छ यो? ज्यान मारालाई प्रधानमन्त्री बनाएको देश कुनै छ देख्नु भएको छ? छैन नि। तर यहाँ त मैले मारेको हो भन्ने मान्छेलाई प्रधानमन्त्री बनाइएछ। उसले त्यो हत्याभन्दा बढी सोध्छ र सोध्दैन नि, लुट्नभन्दा बढी सोध्छ र सोध।
विजयजी, जस्तो नेपाली जनतालाई चाहिएको के हो? बीआरआई, एमसिसी अथवा नेपालको विकास। अब बीआरआई, एमसिसी सदनबाटै पारित गरे, बीआरआई सम्झौता कार्यान्वयन गर्ने भनेर काङ्ग्रेस र एमाले बीच सहमति हो भनेर भनिरहेछन्। यो कसको लागि हो? नेपाली जनताको लागि हो भने तपाईँ नेवार समुदायको मान्छे, तपाईँलाई नेवार ज्यापु जे भने पनि तपाईँहरूको समुदाय छ। काठमाडौँको नेवार रैथाने नेवारहरूले नै आज काठमाडौँको सभ्यता संस्कृतिलाई जोगाएर राखेका छन् र नेपालको जोगिएको छ। अरूले सबैले मटियामेट पारिसके, त्यही नेवार सभ्यता र संस्कृति भाषामाथि पनि पटक पटक प्रहार भइरहेछ। यो काठमाडौँ उपत्यका यस्तो हो जहाँ नेवार समुदायको बसोबास छ। यो खाल्डोमा अहिलेसम्म नेवार समुदायबाट प्रधानमन्त्री भएको सुनिँदैन, उप प्रधानमन्त्री प्रकाशमानभन्दा माथि कोही पनि गएको छैन। यो समग्र नेपालका 3 करोड नेपाली जनताले बुझेका छन् एमसिसी, बीआरआई उनीहरूको लागि गर्ने, उनीहरूलाई थाहा छैन। टाउकीहरूले गएर सम्झौता गरिदिने, उनीहरूको नाममा गरिदिने, उनीहरूको नाममा ल्याएर खर्बौँ पैसा ल्याएर ऋण खाइदिने, उनीहरू जनताले केही पनि नपाउने। जनताले बुझेको छ बीआरआई र एमसिसी कसका लागि यो गर्ने?
यस्तो हो, सबभन्दा पहिला यो मैले अघि पनि भने, जुन अहिले राजनैतिक दलका राजनेताहरू यो देशका होइनन्, यो देशकै होइन, यो नेपाली नै होइन, जन्म मात्र भएको हो।
तपाईँहरूले भन्न सजिलो छ क्या, गाली गर्न सजिलो छ क्या, कसरी होइन भन्नुहुन्छ तपाईँ?
होइन, इजी तरिकाले म व्याख्या गरिदिन्छु, सुन्नुहोस् सुन्नुहोस्।
नेपाली नागरिकता छ, नेपाली भूमिमै जन्मेका हुन्।
आज यही राष्ट्रिय नेता बनाउँदाहरू, राष्ट्रिय नेता म हो भन्नेहरू जनताले स्वीकारेछ। जनता कहाँ छ भनेर तपाईँले सोध्नुभयो नि, नेपाली कहाँ छ भनेर सोध्नु, नेपाली छ, जनता पनि छ, तर जनतालाई के बनायो भनेदेखि विदेशीको एजेन्टले, विदेशीको दासीले नेपाली जनतालाई पनि दासी बनाएका छन्। म नर्मली उदाहरण तपाईँलाई दिन्छु। यो नेपालमा हरेक देशको एजेन्ट दलालहरू छ, एजेन्टहरू छ। एजेन्ट मात्र होइन, र मिनिमम 2000 देखि तपाईँको 30 लाखसम्म खाने हाम्रो नेपाली दाजुभाइहरू नि पैसाको लागि र बनेको छ। किन? मैले के बोल्दैछ, मैले के गर्दैछ, म कहाँ जाँदैछ, यसले बोलेर कति घाटा भयो, कति नाफा भयो भन्ने कुराहरू रहहरूले हेर्दैछ, तपाईँलाई पनि हेर्दैछन्। यो मिडियाले कहाँसम्म पुऱ्याउँदछ हेरौँ भनेर है। अर्को कुरा नेवार समुदायका र यो जुन एमसिसी र उसको विषयमा हरेक कुरामा विवाद, यो जनताले यदि त्यो नेताहरूले जनतालाई बुझाउन सक्ने भए, जनतासम्म जान सक्ने नेताहरू भइदिए भए आज चुनावपछि कुनै पनि गाउँमा फर्किन नसक्नुको कारण के हो? कारण के हो? यिनीहरू खालि काठमाडौँ आउने, काठमाडौँलाई मात्रै केन्द्रीकृत गरिरहेछ, काठमाडौँ मात्रै केन्द्रीकृत भन्दा यही नेताको आमा बाउ मर्दा पनि यिनीहरू 5 घन्टा 7 घन्टा लाएर हिँड्नुपर्ने अवस्थामा आमा बाउ फालेर हिँड्ने, आमा बाउलाई एउटा गोठमा राखेर पाल्ने यस्ता नेताहरूले जनताको माया लिन सक्छ? जनताको चिन्ता के छ र यिनीहरू? भनौँ 2007 सालदेखि सङ्घर्ष गरेको प्रतिफल खाइरह उसले। उसले सङ्घर्ष गरेको 14 वर्ष जेल बस्यो भन्छन् होइन, कोही के गरेका भन्छन्, कोही 17,000 म 5,000 म जिम्मा लिन्छु भन्ने। यस्ता नेताहरूले जनता र नागरिकहरूलाई सुरक्षा दिन्छ भने तपाईँ कल्पना न। त्यही भएको कारणले 2052 सालमा जनयुद्ध सुरु भयो। जनताले के सोच्यो भनेदेखि खुलेरै भन्नुपर्छ, गाउँबाट मान्छे कसरी लिएर आउनुभयो थाहा छ? आज काठमाडौँमा नेवार समुदायको 4 जना परिवारको 5 तल्ले घर छ, तिमीहरू यहाँ गाउँमा केही हुँदैन, काठमाडौँमा सबै छ, जाउँ केटा हो भनेर केन्द्रीकृत गरेर नेवारहरूको घर ताक्यो। 4 जना परिवारलाई 5 तल्ला घर के काम, 20वटा कोठा, तिमीहरूलाई 1 तला दिन्छ भनेर त्यसरी विद्रोह सुरु गर्यो एउटाले। 2007 सालले के गर्यो, 14 वर्ष बस्नेले कतै कतै सुन्छु जेलमा त आफ्नै मान्छे आफैले मारेर जेल बसेको अरे, क्रान्ति गरेको भन्ने त्यसले होइन। शेरबहादुरको त कुरै गर्छ, के बोले के बोले। अब भाउजू छन् फेरि अर्को एउटा तपाईँको भुटानी शरणार्थीको कानुनी रूपमा आधिकारिक रूपमा पेपर आउँदा पनि समाउन नसक्ने सरकार निर्दय भन्दा यो जति निर्दय नामर्द नालायक सरकार कहाँ छ हाम्रो देशमा भन्दा त्यस्ताले अब हामी भनेको जनता नभई नेपाली भएर नेपालको लागि, नेपाली भूमि रहनु दिनुको लागि, नेपाल देश रहनु दिनुको लागि, हामी नेपाली भनेर पहिचान दिनुको लागि हामीले अब सङ्घर्ष गरेन भने यिनले यो देश बेचेर खाइदिन्छ। कसरी खान्छ भन्दा अमेरिकाले एमसिसीले खाने भयो, अब चाइनाले फेरि अर्को खाने भयो, रिङ रोड त खाने। म कतै कतै सुन्छु रिङ रोड किन बनाइदिएको हो भनेर अस्ति एकचोटि यसो भिजिट गर्दाखेरि यदि इन्डियासँग लडाइँ भयो भने यिनीहरूको ड्रोन राख्नुको लागि हाइवे बनाएको भन्ने पनि कतै कतै आएको छ। त्यो भइसकेपछि नेपालमा के छ, यदि इन्डिया र चाइना लडाइँ लड्दा पनि त्यसको टुक्राले सिद्धिने। अब भन्दा हामी एक स्टेप माथि जाने कि नजाने त? अनि हामीलाई के गर्दैछ, धर्मको विषयमा लडाइँ लडाएको छ। एउटा क्रिस्चियन ल्याएर हेर्नु एजेन्टले रले के गर्दै क्रिस्चियन धर्म ल्याएर एउटा विवाद गराएका छन्, अर्को धर्म ल्याएका छन् होइन। धर्ममा धर्ममा विवाद छ, जातमा जाति विवाद छन्। त्यो भएको हुनाले नेपालमा अब दुईटा जातको मुद्दा उठाउँछ, महिला र पुरुष। धर्म संस्कृति संस्कार आफ्नो आफ्नो गर्ने, बाहुनको आफ्नै नीति होला, नेवारको आफ्नै होला, तराईवासीको तराईकै होला। त्यो भएको भएर अब जनताले सहन नसक्ने अवस्था। तपाईँ एउटै कुरा अचम्म के छ भने विदेशमा गयो भने नेपाली भन्न कति गौरव मान्छ, काठमाडौँ आइसकेपछि नेपाली भन्ने नै चिन्दैन, फलाना बाहुन, फलाना नेवार, फलाना तराईवासी, के हो यो, कसले बनायो? त्यो भएको हुनाले उमेशजी तपाईँ जस्तो सम्पूर्ण मिडियाकर्मीहरूले चाहिँ सबै जनताको घर घरमा गएर आवाज उठाउने हो भने यो आवाजको आवाजबाट यिनीहरू भाग्नुपर्ने बाध्य भइसक्यो।
गुरुजी, जस्तो उहाँले भने जस्तो नि नेपाली भेटिन गाह्रो भयो, यहाँ चाहिँ हामी विभाजित भयौँ। अनि उहाँले भने जस्तो यो दलका नाममा, यो धर्मका नाममा नेपालीहरूलाई सक्ने विदेशी खेतालाहरू भनेर उहाँले विदेशी भनेरै प्रमाणित गर्नुभयो। 35 वर्षदेखि त यिनीहरू नै निर्वाचित भइरहेछन् नि। अब अहिले होइन, पछिल्लो समयमा यिनीहरूमाथि जनताको वितृष्णा जाग्यो भनेर भन्ने हो भने धेरै टाढो जानु पर्दैन। किर्तिपुरमा आज मेयरको चुनाव भइरहेछ। यो चुनाव हुनुभन्दा अगाडि त्यहाँ चुनावी भाषण सभाहरू भए, काङ्ग्रेस, एमाले, माओवादी यिनै नेताहरूका चुनावी सभा हेर्नुहोस् त कतरा भए, मान्छे गएर ताली ठोकिरहेछ त। गगन थापाले चाहिँ नि किर्तिपुरको डाँडामा बसेर अबको 5-6 वर्षपछि 5-6 लाख रुपियाँ कमाउन सक्छ एउटा ल्यापटप बोकेर भनिरहँदा ताली ठोक्ने जनता त त्यही छ त सहर। अनि तपाईँहरू बोलिरहनु भएको छ, अन्तर्वार्ता दिइरहनु भएको छ, यो व्यवस्थाले देश रहन्न, यी नेता विदेशी हुन् भनिरहनु भएको छ, जनताले पत्याइरहेछ। गर्नुहुन्छ के? भित्तामा ढक्रक्क ढक्रक्क टाउको ठोकेर त भएन त सर, रिसले त भएन त, गर्नुहुन्छ के? जनताले त अझै उनीहरूले पत्याइरहेछ त। कि चुनाव जितेर परिवर्तन गरिदिनुहोस् कि जनता सडकमा उरालेर गरिदिनुहोस्, मिडियामा कराएर बोलेर मात्रै त खोइ भएन नि।
अब यो समय आएपछि त्यो परिवर्तन हुन्छ।
देखिरहनु भएको छ त उदाहरण,
तपाईँले त्यो ढुक्क हुनुहोस्, त्यो विषयमा तपाईँले उ गर्नु पर्ने धेरै कुर्नु पर्ने त्यो समय आउँछ।
के साइत हेरेर आउने हो र समय?
हिजो काङ्ग्रेसले चाहिँ पनि तपाईँको 62-63 आन्दोलन एकै दिनमा भएको त होइन नि, एक हप्तामा भएको होइन नि त। कति दिन चाहिँ 5जना लिएर बसे होइन र गिर्जा, 2-3 महिना कति बसे होइन र तपाईँ रत्नपार्कमा सुन्नुहोस् है,
अब यही कुरा गर्दा नि जस्तो 58 सालमा राजा ज्ञानेन्द्र दुर्घटनावश राजा हुनुभयो, उहाँको इच्छा पनि होइन, चाहना पनि होइन, दरबारमा वंशविनाश भयो, उहाँ मात्रै रहेपछि उहाँ राजाको विकल्प हुनु भएन, उहाँ राजा हुनुभयो। त्यसपछि 58देखि 61 सालसम्म राजा ज्ञानेन्द्रले जुन शासन चलाउनु भयो, 61 साल माघ 19मा राजाले जनताको अधिकार आफ्नो हातमा ल्याए, संविधान मिचे भनेर आन्दोलन भयो। 61बाट आन्दोलन सुरु भयो, 62-63मा त सक्यो, 2-3 वर्षभन्दा त लागेन नि सर। तर 62-63को आन्दोलनपछि 64 सालमा जुन संविधान सभाको चुनाव भयो, 65 साल जेठ 15 गते यो मुलुकमा गणतन्त्र स्थापना भयो। कमल थापाले नै सुरुवात गरे त्यसपछि गणतन्त्रको विरुद्ध राज संस्था चाहिन्छ भनेर आन्दोलन। त्यसपछि आन्दोलन बढ्दै बढ्दै गएको आज कति वर्ष भयो? 65 सालदेखि आज 81 सालसम्म आउँदा 16 वर्ष भयो सर। 16 वर्षसम्म तपाईँहरूको आन्दोलन कहिले खुम्चिने, कहिले बढ्ने र कहिले सकिने अवस्थामा पुग्यो। खोइ त मूर्त रूपमा आएको भने के?
हामीले आन्दोलन गरेकै छैन।
तपाईँले गिरिजा प्रसादको आन्दोलनलाई छोडिदिनुहोस् अहिले, त्यो त 2-3 वर्षमा सकिसकेको थियो।
सुन्नुहोस् है, तपाईँ हामीले अहिलेसम्म हामीले अब जन आन्दोलन जनविद्रोह अब हुन्छ। नेपाली जनताले नेपालको माटोमा बसेर नेपालीकरण गरेर जनविद्रोह अब गर्छन्। हिजो राज संस्था भन्नुभयो, राज संस्थाले नेपालमा जनता मर्नुहुन्न भनेर आजसम्म जनता नमरेको हो नि। अहिले पनि राजा ज्ञानेन्द्रले आह्वान गर्ने भने 24 घन्टाभित्र नेपालमा परिवर्तन हुन्छ, यो लेखेर राख्नुहोस्। राजा ज्ञानेन्द्र के चाहनुहुन्छ भने अझ पनि जनता मर्नुहुन्न है भन्ने चाहनुहुन्छ।
हिंसा बिनको
यो चाहिँ हिंसाविहीनको चाहिँ परिवर्तन खोजिरहेको छौँ हामीले। तर अब यही अवस्थामा आयो, अब पनि उनीहरूले चाहिँ यो कुरालाई बुझेनन् भने तपाईँको यहाँ ठुलो विद्रोह हुन्छ, जुन विद्रोहले चाहिँ यो विकृतिको अन्त्य गर्नेछ। र जस्तो तपाईँको 46 सालमा पनि 2जना मरेर चाहिँ बौद्ध लागेको, धेरैजना मान्छे मरेर होइन। 62-63को जनआन्दोलनमा नि धेरै मान्छे मरेनन्, त्योभन्दा पछाडि मान्छे मारिसके त यिनीहरूले सर। त्यो चाहिँ मान्छे नमरुन् भन्ने हाम्रो पनि चाहना हो। अब उनी चाहिँ विद्रोह यसै गरेर जाँदै गर्ने हो भने यसलाई सफा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। र सकेसम्म जनता मर्नुहुन्न, जो मर्दा पनि नेपाली मर्ने हो भन्ने हाम्रो चाहिँ त्यसलाई चाहिँ मर्न दिनुहुन्न है भन्ने सोच हो अहिलेसम्म चाहिँ। यही स्पिडमा गयो भने हामीले त्योभन्दा ठुलो कदम पनि चाल्न सक्ने अवस्था आउँछ। र तपाईँले भनिरहँदा, तपाईँले गरिरहँदा हिजो 62 52 पछिको जनआन्दोलन के अरे चाहिँ जनयुद्धले नेपालमा कति मान्छे मार्यो? यो राज्यले, उनीहरूले राज्यलाई दोष
वैधानिक रूपमा 17,000को हिसाब बाहिर छ।
बाहिर छैन, कति कति मरे मरे त्यो कसले गर्दा मरे भने यही व्यवस्थामा टेकेर आउने मान्छेले मारे होइनन् सर।
अब त्यो भित्रभित्र त कति छ कति छ।
हिजो इन्डियाबाट चाहिँ बन्दुक ल्याएर नेपाली जनताको टाउकोमा गोली ठोकेर मारेर आज देशलाई नै विदेशी बनाएको होइन र? त्यो कसले गरे हो? अब पनि नेपाली जनताको होस उग्लेन। जस्तो तपाईँले भन्नुभयो नि किर्तिपुरमा यस्तो भयो, ल्यापटपको कुरा 100 लाखको दिन दैनिक रूपमा चाहिँ अहिले पनि तपाईँको चाहिँ नेपाली जनताले त्यो पैसा कमाइरहेछ। गगन थापाले भर्खर थाहा पाउनु भएको छ, उहाँले त भर्खर थाहा पाउनु भएको छ, हामीलाई त 10 वर्ष अगाडिदेखि थाहा छ यो केस, नेपालमा यो चिज चल्छ भनेर। उहाँले त भर्खर यो कुरा गर्दै हुनुहुन्छ, अझ 3-4 वर्ष कुर्नुपर्छ भन्दै हुनुहुन्छ। उहाँ त भर्खर कहाँ भन्नुभयो त भन्दा संसदमा नियम पारित गरेर त्यो कुरा बनाउनु पर्ने ठाउँमा आमसभामा बोल्नुहुन्छ। उहाँको बोलीको अर्थ छ कि छैन तपाईँ भनिदिनु होला। अब त्यहाँ जाने जनतालाई म अघि नैदेखि के भन्छु, दासत्वबाट मुक्त हुनु परेन सर। म दासत्वबाट मुक्त छैन भने मैले गएर ताली बजाउनु भन्दा केही अर्थ रहन्छ र?
हामीले कमसेकम मिडियामा आएर त यति कुरा चाहिँ जनतालाई जागरुक त बनाएको छौँ नि। तर जनता जागरुक हुनु पर्दैन? जनताको मेरो कर्तव्य के हो, कर्म के हो? म सबै लुटिसकेँ सर, नाङ्गिसकेँ। म सधैँ कर मात्रै तिर्छु, मेरो व्यापार छैन, बिजनेस छैन, म हिँड्न सक्ने अवस्था छैन। म कुनै पनि बेला नेपालको यो कानुनले म चाहिँ जेल जानुपर्ने अवस्था छ छैन?
त यसो छ भन्दा भन्दै जनता त फेरि त्यही नै नेताको पछाडि लागेर नारा जुलुस गरिरहेछ, भोट हालिरहेछ। त आज लाइन हेर्नुहोस् त किर्तिपुरमा भोट हाल्नेको।
त्यही त, त्यो दासत्वबाट उनीहरू मुक्त हुनु पर्यो नि, सही र गलत छुट्याउनु पर्यो, त्यो दासत्वबाट मुक्त हुनु पर्यो भन्नु पर्यो।
तपाईँले यो सही भन्नुहुन्छ, उनीहरू त्यो सही भन्छन्। सही के हो त खास?
सही
तपाईँले भनेकै सही हुने कि उनीहरूले भनेकै सही हुने?
चाहिँ यो हो कि म नेपाली भएर बाँच्न पाउनु पर्यो सर, पहिलो नम्बर सही।
उनीहरू पनि नेपाली नै हो नि।
होइन, नेपाली हो मात्रै नेपाली हो, के को लागि हो भन्दा कर तिर्नको लागि मात्रै नेपाली हो सर। तपाईँ कर नतिर्नुहोस्। आज केपी ओलीले बालेनको टी सर्ट लगाएको भरमा यो प्रशासनले लडेर जेल हाले होइन सर, नेपाली भइहाल्थ्यो ल भनिदिनु त मलाई। नेपाली स्वतन्त्रता छैन भनेर स्वतन्त्रता छ भनिन्छ। एक शब्द बोलेको भरमा जापानबाट मान्छे यहाँ लिएर आउनुपर्छ भनेर प्रशासनमा आदेश दिने सरकार होइन सर। यो स्वतन्त्रता हो। योभन्दा त पञ्चकालमा त धेरै स्वतन्त्रता थियो। म आफू त्यो विषयमा चाहिँ काम गरेर आएको मान्छे, किनभने मान्छेले राजनीति गरेर त्यहाँबाट राजनीति दिएर त यो अवस्था आएको होइन र। 62-63को जनआन्दोलनमा यो राज्यसँग लड्दै लड्दै गर्दा पनि गाउँघरमा चाहिँ राजनीति फैलाउन पाएर यो अवस्था आएको होइन। के दियो त यिनीहरूले त भनिदिनु न मलाई। यो गणतन्त्रले नेपाली जनतालाई के दियो? न शिक्षा दियो, न शान्ति दियो, न कानुन दियो, न न्याय दियो। के छ तपाईँसँग मलाई भन्ने त? तपाईँको भन्ने चिज के छ मलाई देखाइदिनुहोस्।
विजयजी, केही पनि दिएन, तपाईँ सहमत हुनुहुन्छ कि दियो भन्नेमा सहमत हुनुहुन्छ?
होइन,
केही पनि दिएन। त्यसो भए जनता 79को चुनावसम्म त पछि लागेको थियो, अब लाग्दैन, अब चाहिँ जनताको चेत खुलिसक्यो भन्ने तपाईँहरू हो नि। अहिले उपचुनाव हुँदा पनि किर्तिपुरमा त त्यही रौनक छ त, दिया रहेछ नि त व्यवस्थाले।
यस्तो यो होइन, अब मलाई भन्दा पनि पत्रकार मित्रहरू जुनसुकै पालमा पनि खिच्नु पाउने अधिकार छ। यही नामर्द सरकार विदेशीको एजेन्टले दिएको नेपालको चौथो अङ्ग भन्ने पत्रकार मित्रहरू त्यो कसरी देखायो, के देखायो? तपाईँलाई आज त्यही चुनावमा गएर फोटो खिच्नु रहर त पक्कै थियो होला पिउको लागि, तपाईँ त जानु भएन नि, तपाईँ त जानु भएन। तपाईँ यत्रो मध्य चुनाव हुँदा यहाँ बसेर हामीसँग बोलिरहनु भएको छ, तपाईँ आफै गएर खिचेर चाहिँ किन नल्याउनु भएको भन्दा त्यो चुनाव सही होइन भन्ने तपाईँको आत्मामा त छ त।
मलाई चासो भएन,
चासो चासो न, आत्मामा यो देशमा परिवर्तन चाहिन्छ भने तपाईँको आत्मामा देखेँ कि मैले देख्दा तपाईँले कसरी बुझ्नुहुन्छ?
चस्माबाट देख्नुभयो होला तपाईँले।
त्यो भएको भएर यो किर्तिपुरको मध्यावधि चुनाव भनेको तपाईँको यो मूर्खले गर्ने चुनाव, उपचुनाव मूर्खले।
उपचुनाव
किन भन्दा ठिक छ ल, उपचुनावमा भोट खसाल्न जाने मान्छेहरू को पर्यो? तपाईँले अस्तिको इन्टरभ्यूमा भन्नुभयो एमालेको यति कार्यकर्ता, काङ्ग्रेसको यति, माओवादीको यति। त्यो जुन कार्यकर्ताहरू अझै पनि देश के हो, नेता के हो, म को हो, कसरी यो देशलाई जोगाउनु पर्छ भन्ने यिनीहरूसँग यही छैन कि। यो नभएपछि के लाग्छ? मान्छे किन डिप्रेसनमा जान्छ भन्दा 7वटा तारमध्ये 4वटा गयो भने नि, 7वटा 4 मध्ये 5वटा चाहिँ यो विदेशी दलालहरूले, यो विदेशी एजेन्टहरूले, विदेशी खेतालाहरूले त्यो 5वटा तारमा नसा बाँधिएछ कि तपाईँको। नसा बाँधेपछि के भयो, 2टा तार बाँकी, अनि एउटाले बोला यता दौडिने, एउटा अर्को सिधै हेर्नु नआउने कि यिनीहरूलाई। त्यो भएको भएर यिनीहरू भोट खसाल्नु गएका होला। अर्को के भने मानवीय नाता भनेर मेरो फलाना हजुरबाउको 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 छोरो चुनावमा लडेको रे, त्यसमा पनि नातामा पनि गएन। त्यो चुनाव के हो भनेर त्यहाँ बुढाबुढीलाई साँच्चैकै बुझाउने मान्छे, बुझ्ने मान्छे दिखेन। त्यहाँ हाम्रो पनि कमजोरी होला। किर्तिपुरमा हामीले केही व्यक्तिहरू त्यहाँ निरन्तरता लागिरहेछ, तर लास्टमा आएर के भने मैले कतै कतै सुनेको छु एक भोट बराबर 5000 रुपियाँ बाँधियो भन्ने कुरा पनि आएको छ। एक भोट बराबर, एक भोट अब कुन चाहिँ पार्टीले कति बाँध्यो भन्ने कुरा अहिले बेलुकासम्म रिजल्ट आउँछ, त्यो तपाईँ ढुक्काउनुहोस्। भोट खसाल्नलाई पैसा पाउने भएपछि त्यो भोट किन खसाल्न गयो भने दिनभरि काम गरेर आउँदैन, एक महिना काम गर्दा 12,000 हो अहिले नेपालको तलब, एकै दिनमा 5,000 आउने। अब सायद मैले अस्ति चुनाव प्रचार गर्दा पनि केही ग्रुपहरूलाई पैसा दिएर चुनाव प्रचार गर्दै अब भोट खसाल्न जाँदैन भन्ने साथीहरू पनि भेटाएँ। किन छोड्ने यिनीहरूलाई भेराहरूलाई भन्ने कुरा पनि आयो। त्यो भएको भएर अब विद्रोह चाँडै हुँदैछ। अबको विद्रोह राजाले भनेर पनि हुँदैन। अब सुन्नुहोस्, कि राजाले बोल्नु पर्यो कि नभए अब जनताले सहन नसक्ने अवस्थामा।
यो तपाईँहरूले भनेको महिनौ भयो कि विजयजी?
होइन, यहाँ सुन्नुहोस्, महिना होइन,
यो एउटा कथा पढ्नुभयो कि पढ्नु भएन तपाईँले?
सुन्नुहोस्, भन्नु न, तपाईँ भन्नु।
एउटा झुटो बोल्यो कि पोल्यो भन्ने एउटा कथा थियो क्या 2-3 क्लास कतिमा। एउटा कालु भन्ने बदमास थियो, ऊ सधैँ रुखमा चढ्थ्यो भेडा बाख्रा चढाउन वनमा गएपछि। अनि उसले गाउँलेहरूलाई झुक्काउनलाई बाघ आयो बाघ आयो भन्थ्यो, गाउँलेहरू बाघबाट बचाइदिन आउँथे, आउँदा हुँदैन थियो, ऊ खितितिति हाँस्थ्यो। यस्तो 2-3 पटक यो क्रम चलिसकेपछि उसले बाघ आयो बाघ आयो भन्यो, त्यो पटक साँच्चीकै बाघ आयो, तर गाउँलेहरू आएनन्, बाख्रा स्वाहा भयो।
यो होइन होइन, सुन्नुहोस्, यहाँ सुन्नु,
तपाईँहरू यो आन्दोलन विद्रोह हुन्छ भनेर कहिलेसम्म भन्दै जाने क्या?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अति भयो,
तपाईँ एउटा पत्रकार महोदय भएर मैले अघि किर्तिपुरको उदाहरण दिएँ, फेरि तपाईँलाई एउटा उदाहरण मैले दिनै पर्ने भयो।
दिनुहोस्।
किन भन्दा उमेशजी, तपाईँ यत्रो आग्रह उक्रोश किन भएको?
म कहाँ उग्र भएँ?
बाघको कुरा किन सुनाउनुहुन्छ हामीलाई? तपाईँको दायित्व छैन यो नेपालको? तपाईँलाई दायित्व लाग्दैन? तपाईँको दायित्व छ।
दायित्व लागेर दायित्व वहन गरिरहेको छु त विजयजी, सत्य कुरा बोल्दै हो नि त विजयजी।
अनि दायित्व वहन गर्ने मान्छेले बोल्ने तरिका यो हो। तपाईँ हो सत्य कुरा तपाईँले बोल्दा पनि कतै कतै माथि हेरेर ठुक्दाखेरि कसलाई पर्छ भन्ने पनि हेर्नुपर्छ, यो सिक्नु होला। तपाईँले बाघको दियो, मैले माथिको हेरेँ। अहिलेको नेताहरू नै माथि हेरेर थुक्ने हो, तल हेर्दैन अहिलेको नेताहरू। अर्को कुरा अब किर्तिपुरकैमा जाउँ। तपाईँको किर्तिपुरमा
डाँडामा बसेर त लाखौँ कमाउने कुरा त गगन थापाले गरिसके, सम्भावना त रहेछ त यो मुलुकमा।
यो यस्तो होइन, अब टिकटकमा आइसक्यो त होइन।
एउटा ल्यापटपले त पुग्दो रहेछ त जिन्दगीमा जति कमाए पनि।
यो उहाँले त्यति कमाउन जानेको भए यो 70 करोड लिएर किन बाख्रा पाल्नु गएको? त्यो पैसा कहाँ गयो त? 70 करोडको आवाज कहाँ गयो? बाख्रा कहाँ पालियो? अनि ल्यापटप लिएर कमाएको भए त किन राजनीति गर्ने उहाँले? किन राजनीति गर्नु पर्यो?
उहाँले त जनताको लागि भन्नुभयो नि, विदेशीका जनताले अब दुबई, कतार, मलेसिया खाडी मुलुकमा गएर पसिना चुहाउनु पर्दैन।
कुन चाहिँ उहाँले कति पटक मन्त्री खानु, कति पटक मन्त्री खानुभयो उहाँले?
दुई पटक खानुभयो
दुई पटकमा आजसम्म के गरे? सांसद कति पटक भयो? कति वर्ष भयो उहाँले राजनीति गरे?
मन्त्री, एकपटक खानुभयो होला सायद, स्वास्थ्य मन्त्री उहाँले
कति पटक उहाँ अहिले महामन्त्री महासचिवमा हुनुहुन्छ काङ्ग्रेस पार्टीको।
पार्टीको।
उहाँले बोल्ने तरिका त्यही हो। उहाँले शिक्षा दिनुभएको छ त्यो ल्यापटप चलाउने, ल्यापटप सिक्नुको लागि पढ्नुको लागि पैसा कसले दिने त? के यहाँ ल्यापटप चलाएर पैसा कमाउने मान्छे युवाहरू बाँकी छन्? युवा जति भुटानी शरणार्थी गरेर बेचिसक्यो। अब नेपालमा बसेर ल्यापटप चलाएर पैसा कमाउने भनेर आश्वासन नेपालीलाई अझै खोर्सानीको ठुलो आँखामा च्याप्दिने। गगनजी, 70 करोडको हिसाब देखाउनुहोस्, एक नम्बर। दुई नम्बरमा तपाईँको बाख्रा पालन कहाँ छ त्यो देखाउनु। स्वास्थ्य मन्त्री हुँदाको घोटालाको मिडियामा आइरहेको छ त्यो देखाउनुहोस्, अनि तपाईँलाई मान्छु। नभए तपाईँ युवा नेता भन्ने मात्रै हो। तपाईँलाई अहिले दाबीदार गर्दैछन् रे प्रधानमन्त्रीको। एउटा प्रधानमन्त्री भयो, बुढीलाई पराष्ट्र बनायो। अब गगन प्रधानमन्त्री भयो भने उसलाई के बनाउनु त? गृहमन्त्री बनाउनु हो कि? यो सपना हेर्नुहोस् कति रमाइलो। त्यो भएको हुनाले अहिलेका भाउजूलाई पनि म के भन्न चाहन्छु नि, तपाईँले विदेशमा राखेका पैसा सबै त्यागोस्। यहाँ स्वास्थ्य शिक्षा रोजगारको लागि परराष्ट्रको हिसाबमा अनुदानभन्दा पनि विदेशीलाई बेच्ने हामीसँग धेरै कुराहरू छ, हामीसँग हरेक चिजको उत्पादन हुन्छ। तपाईँ परराष्ट्रको रूपमा आउनुहोस्। हामीसँग यो भएका नेताहरू जनताको बिचमा एकचोटि अन्तर्क्रिया गर्नको लागि सम्पूर्ण नेताहरूलाई, सांसददेखि प्रधानमन्त्री, मन्त्री, पूर्व मन्त्रीहरूलाई आह्वान गर्न चाहन्छु म।
गुरु, जस्तो जनता अहिले पनि नबुझेरै पार्टीहरूतिर लागे भन्ने यहाँहरूको कुरा छ। मैले गत अङ्कमा पनि यहाँहरूसँग पटक पटक कुरा गरेको छु। करोड मत त खसेकै हो लगभग सबै पार्टीको गरेर। तपाईँहरू व्यवस्थै फाल्न खोज्नुहुन्छ, नेतृत्व नै परिवर्तन गर्ने मात्रै होइन कि व्यवस्था नै परिवर्तन, प्रणाली नै परिवर्तन भन्ने कुरा गर्नुहुन्छ। तपाईँहरूले भने मात्रै हुने हो, अर्को पक्षले भने हुनु पर्दैन। अहिले 12 बुँदे गरिसकेपछि तीन पक्षमा एक पक्ष राज संस्था अथवा परम्परागत शक्तिलाई निषेध गर्दा यो स्थिति आयो। अब तपाईँहरू भन्दै हुनुहुन्छ यो व्यवस्था, यो प्रणाली, यो पात्र, यो सबै फ्याँक्नुपर्छ अनि मात्रै देश बच्छ भनिराख्नु भएको छ। यिनीहरू चाहिँ यो मान्दैनन्। यिनीहरूले निषेध गरेर तपाईँहरू त्यो 47 को संविधान भन्नुहोस् अथवा तपाईँहरूले खोजेको परिवर्तन भन्नुहोस्, त्यहाँ जाँदाखेरि यो शक्तिले फेरि तपाईँहरूलाई सन्चो मनले, सुख मनले राम्रोसँग राजकाज गरेर देश चलाउन दिन्छ? अहिले निषेधको राजनीति गर्दा यिनीहरूले जे फल भोगिराखेका छन्, भोलि यिनीहरूले निषेध गर्दा यिनीहरूसँग पनि केही शक्ति त छ नि, तपाईँहरूले भोग्ने पनि त्यही होला नि। अनि मिलेर जान सकिँदैन। यही प्रणालीभित्र, यही व्यवस्थाभित्र भएका गडबडलाई, भएका नराम्रा कुरालाई फ्याँकेर राम्रा कुरा राखेर जाऊँ न त सबैको गिभ एन्ड टेकमा। तपाईँहरूले के को 47 को संविधान र यो व्यवस्था फाल्ने भूत चढ्या हो?
हामीले के भन्यौँ भने हामीले अहिलेसम्म माग राखिरहँदा अहिलेसम्म हामीले सोचेका कुराहरूलाई गलत छन् भने तपाईँको यो माग ठिक छैन भनेर भनिदिए भयो नि। जस्तो तपाईँलाई हामीले के भन्यौँ भने स्वास्थ्य र शिक्षा फ्री गरिदिनुपर्छ भनेका छौँ हामीले, रोजगारीको ग्यारेन्टी राज्यले गरिदिनुपर्छ भनेका छौँ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरौँ भन्यौँ र स्रोत जति चाहिँ 46 सालभन्दा यताका जग्गाहरू जति अधिग्रहण गरेर चाहिँ व्यक्तिका नाममा गएका छन् ती जसका नाममा छन् त्यसमा फिर्ता गरौँ भनौँ, एउटा प्रत्येक जिल्लामा श्रम कारागार गठन गरौँ भन्यौँ होइन। अनि तपाईँको चाहिँ हामीले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको मात्रै वकालत गरेका छौँ, अरू केही छ र यसमा छैन नि। यहाँ के भइदियो भने हामीले कसैलाई राजनीतिक चाहिँ प्रतिशोध साधेर निषेध गर्ने कुरै गरेका छैनौँ, उहाँहरूले त हामीलाई निषेध गर्दै हुनुहुन्छ। तपाईँ हिजो 46 सालभन्दा यता आएर सरकार चलाएको होइन एमाले र काङ्ग्रेसले, होइन र? के दियो त नेपाली जनतालाई? ऋणभन्दा बढी कुनै पनि कुरा दिएको छ भने यो कुरा दियो भनेर मलाई देखाइदिनु होला एउटा। दोस्रो कुरा के हो भने नेपाली जनता चाहिँ आज विदेशी पर्नेको कारण व्यवस्था होइन र? के होइन? हाम्रा उद्योग कल कारखाना सबै कसले बेचेको? नेपाली जनताले त त्यो बेच भने त होइन होला। 62 63 पछि चाहिँ तपाईँको आएर माओवादी थपिएको, अहिले 84 के अरे तपाईँको योभन्दा अगाडिको चुनावमा राजसभा थपिएको, यिनीहरू त सबै एक ठाउँ मिलेर भ्रष्टाचार गर्नुभन्दा कुनै काम भएको छ र? यहाँ कानुन हेर्नुहोस् त्यस्तै छ। हामीले त यसलाई सफा गरौँ भने त हो नि, आएर बसौँ सफा गरौँ। सफा गर्ने कुरामा उहाँहरू सहमतै हुनुहुन्न। त्यो सहमत नभइसकेपछि के हुन्छ? विकृतिको त अन्त्य गर्नुपर्छ, जसले गरे नि गर्ने हो, चाहे तपाईँले गर्नुहोस् चाहे मैले गरौँ, चाहे म भोलि रहिनँ भने अर्कोले गर्छ। यो राज्यले तपाईँलाई मलाई कुनै पनि व्यक्तिलाई कुनै पनि बेला जेल हाल्न सक्छ। अहिले त भएको त्यही छ नि त। एउटा मान्छेलाई बोलेको आधारमा जेल हालिएको छ, एउटा मान्छेलाई चाहिँ फेसबुकमा लेखेको भरमा जो जेल हालिएको छ। उहाँहरूका मान्छेहरूले बोल्छन्, उहाँहरूलाई मतलब छैन। अर्काले बोल्दा चाहिँ विपक्षीले बोल्दा जेल हाल्नुपर्छ, यही हो व्यवस्था।
अनि जे पनि बोल्न पाइन्छ?
उहाँहरूले चाहिँ बोल्न पाइन्छ र अर्काले बोल्न पाइँदैन।
कसले बोल्यो?
तपाईँको हेर्नुहोस्, एमालेका कार्यकर्ताले लेखेको हेर्नुहोस्, तपाईँको काङ्ग्रेसका कार्यकर्ताले लेखेको हेर्नुहोस्, तपाईँको हिजो चाहिँ तपाईँले संविधानको कुरा गर्नुहुन्छ नि, केपी ओलीले होली वाइन खान जान मिल्छ कि मिल्दैन? संविधान त उहाँहरूले मिच्नु भएको छ, उहाँहरूले गरे हो नि त, त्यो त
धर्मनिरपेक्षतामा होली वाइन खाए त पाइँदैन।
पाइन्छ। त्यो कसरी पाइन्छ?
धर्मनिरपेक्षतामा राष्ट्रपति पशुपतिको मन्दिरमा गएर पूजा गर्न पाइन्छ, कृष्ण मन्दिरमा गएर पूजा गर्न पाइन्छ
उहाँले व्यक्तिगत रूपमा चाहिँ पूजा गर्न पाइयो, गएर राष्ट्रको तर्फबाट व्यक्ति पूजा गर्न पाइयो, उहाँले व्यक्तिगत जाने हो।
राष्ट्रको तर्फबाट?
तर उहाँ त्यसैमा गएर जस्तो चाहिँ तपाईँको क्रिस्चियनिटी बढाउनुको लागि चाहिँ तपाईँ एउटा चाहिँ प्रचार गर्नुको लागि चाहिँ गएर केपी ओलीले संविधान लागू हुने बित्तिकै तोड्या होइन त्यो। तपाईँको त्यही संविधानमा सुन्नुहोस्, त्यही संविधानमा तपाईँको चाहिँ अरूले गरे कृति हुने, राष्ट्रपतिले त्यही काम अर्काको काम चाहिँ काटेर सही गर्न पाइन्छ? उहाँहरूले चाहिँ संविधान मान्नु नपर्ने, अनि जनताले मान्नुपर्ने संविधान चाहिँ उहाँहरूलाई चाहिँ तुम शरणम भनेर ढोगेर बस्नुपर्ने सधैँ। यो हुन्छ यो व्यवस्थामा?
उहाँहरूले त जनताको लागि गरिरहेछौ भन्नुहुन्छ। 30 करोड 30 खर्ब त आजको दिनमा ऋण पुगिसक्यो, जनताको लागि देशको लागि भन्नुहुन्छ। जनताकै लागि ऋण ल्याउनु भएको छ, देशकै लागि ऋण ल्याउनु भएको छ, विकास निर्माण गऱ्यौँ भन्नुहुन्छ। केपी ओलीले योभन्दा अगाडि पहिला प्रधानमन्त्री हुँदा 300-400 अस्पताल त एकै दिन शिलान्यास गरे है, उद्घाटन होइन शिलान्यास गरे, यहाँलाई थाहा छ। पानी जहाज भनेर नारायणतिर कता स्टिमर पनि चलाए। पर्वतले रेलको स्टेसन बनाउँछु भन्थे केपी ओलीले, अहिले त रेल ल्याउने भने तपाईँहरूका घरै उछिटिन्छ, किन ल्याउने रेल पनि भन्दैछन्, त्यो पनि सुन्नु भएको छ। गर्नु त खोजेको छन् नि, सपना नदेखा हो र। गगन थापाले ल्यापटपले लाखौँ लाख कमाउने सपना देख्छन्, केपी ओलीले रेलको स्टेसन बनाउने सपना देख्छन्, प्रचण्डले सिङ्गापुर बनाउने सपना देख्छन्। अझ जनयुद्ध गरेर आएको 10 वर्षमा त नेपाललाई एसियाकै पहिलो बनाउँछु भनेको थिए प्रचण्डले। सपना देख्न त पाइयो नि गुरुदेव, सपना नदेखेर विपना हुन्छ,
सपना देख्न पाइयो, सपना देख्न पाइयो, सपना देख्ने क्रममा काम गर्नु पर्दैन, सपना मात्रै देख्दिने।
काम भएको छैन।
तपाईँको चाहिँ रेलको कुरा गर्नुहुन्छ, यो देशमा रेल कति आवश्यकता छ हेर्नु भएको छ? कति छ हाम्रो भूभाग हेर्नु भएको छ? छैन नि। तपाईँले उहाँहरूले गरेको विकासले आज प्रत्येक गाउँ चाहिँ तपाईँको मरुभूमि बनेको छ, प्रत्येक गाउँमा भुछे भएको छ, त्यहाँ बाटो छ, जनता छैनन्, टावर बनाइएको छ, टावर चाहिँ त्यहाँ गएर बाख्रा चाहिँ जनावर बस्ने ठाउँ भएको छ। तपाईँको हस्पिटलमा छ, तपाईँको स्वास्थ्य बिमा दिइन्छ तर औषधि दिइँदैन। तपाईँको हस्पिटलमा स्वास्थ्य बिमाको केस हेर्नुहुन्छ भने लथालिङ्ग छ, स्वास्थ्य बिमामा औषधि पाइँदैन, उपचार पाइँदैन, मान्छे तडपिरहेछन्, बिमा चाहिँ गरिरहेछ। फेरि हामी सधैँ कर तिरेर राज्यले जे जे भन्यो मानिदिँदै जाने, उनीहरू भ्रष्टाचार गर्दै जाने। तपाईँको एउटा पनि वैज्ञानिक विकास छ नेपालमा? देखाइदिनु त मलाई। तपाईँ म च्यालेन्ज गर्छु, म स्कुल लेभल, मेरो पढाइ स्कुल लेभलभन्दा छैन, म यो राज्यमा कानुनी शासनको चाहिँ डिक्टेटरसिपको लागू भयो भने नेपाली जनतालाई घरमा बसी बसी खान पुग्ने अवस्था कमाउन सक्ने देश हो हाम्रो।
हामीसँग जडीबुटी त्यति नै छ, खानी त्यति नै छ, हामीसँग जल जमिन एउटा पानीलाई मात्रै इन्डियासँग 1 रुपियाँमा बेच्यौँ भने हामी नेपाली जनता सुती सुती खान पुग्छ।
यो त भन्ने कुरा भयो क्या, हिजो उनीहरूले पनि यसै भन्थे के,
सुन्नु न, भन्ने कुरा होइन, सुन्नु न, भन्ने कुरा त्यो किन नगरेको त सर भनेर हामी गरेर देखाइदिन्छौँ।
त्यो सत्तामा जानलाई भन्ने रहेछ के।
हो,
तपाईँले पनि अब यो परिवर्तन गरेर आफू जानको लागि, आफूले राजनीति गर्नका लागि, आफ्नो दुनो सोझाउनका लागि बोल्नुपर्ने बाध्यता छ।
मलाई राजनीति गर्नु छैन नि उमेश सर, मलाई त के गर्नु छ भने नेपाली जनतालाई म मेरो स्रोत, मबाट स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्छु, आउनुहोस्। तपाईँ त्यसमा सहमत हुनुहुन्छ? तपाईँ गर्न सहमत हुनुहुन्छ कि हुनुहुन्न? मैले तपाईँलाई सोधेको होइन, त्यो तरिकाले जाने हो नि त।
छु।
मेरो सम्पत्ति मबाट छानबिन होस्, राष्ट्रियकरण गरौँ, प्रत्येक नेपालीको सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रियकरण गरौँ। यहाँ कहीँबाट केही ल्याउनु पर्दैन, कसैसँग भिख माग्नु पर्दैन। हामी संसारमा धनी छौँ, हामी डाँडामा पर्यटक घुमाएर नेपाललाई पाल्न सक्छौँ। हामी यहाँका चाहिँ प्राकृतिक संरचनालाई उपयोग गर्दै पनि हामी नेपाली जनतालाई पाल्न सक्छौँ।
विजयजी, यस्तो सम्भावना रहेछ, उहाँले मैले पढे पनि छैन तर म यो सम्भावना देख्छु भनेर भन्नुभयो। उहाँले स्वीकारिसक्नुभयो म पढेको छैन तर यो सम्भावना। तर पढे लेखेका मान्छेहरू के गरेका छन् त? आज यस्तो सम्भावना भएको देशबाट झन्डै करोडभन्दा मान्छे बढी विदेशमा आफ्नो रगत पसिना बगाउँदैछन्। आज करोडभन्दा मान्छे बढी मान्छे जाँदाखेरि डरलाग्दो के भयो भने हिजो मान्छे जान्थ्यो, कमाउँथ्यो, घरमा पैसा पठाउँथ्यो, नेपालमा पैसा आउँथ्यो। आज त उसले घरबार सबै बेचेर सकेसम्म आफ्ना बाबुआमा पनि लिएर छोराछोरी लिएर जाँदैछ कि ऊ पनि नआउने, पैसो पनि नआउने। यो स्थितिबाट अगाडि बढ्दै गयो भने हामी पुग्छौँ कहाँ भन्नु त? यो डरलाग्दो, यो यस्तो डरलाग्दो सुरुङभित्र हामी छिर्दैछौँ।
यो होइन, एकदम यस्तो यो यही चिन्ता हामीलाई धेरै भयो। हामीले विगतमा पोलिटिकल पार्टीमा आज जसरी किर्तिपुरमा साथीहरू दौडिनु भयो, त्यो अवस्थामा हामी पनि दौडेको हौँ। सायद उमेश सर पनि केही समय दाजुभाइको लागि दौडिनु भयो होला, तर यो स्थिति ल्याउँछ भन्ने हामीले सोचेनौँ। मैले बारम्बार भन्ने गरेका छौँ, हामीले हाम्रै देशका विदेशी खेतालाहरूको कारणले, विदेशीको खेताला देशका नामर्द नेताहरूको कारणले हाम्रो चेलीबेटी लाखौँ लाखौँ बेचिरहेका छौँ, विदेशीलाई बेचिरहेछौँ। हिजो विदेशी आउँदाखेरि हाम्रो नेपालीलाई कति माया गर्थ्यो, नेपाल म नेपाली सिक्छु, आमा वा दाजुभाइ भन्थे। अहिले नेपालीलाई हेर्ने दृष्टिकोण हेर्नु हो, कसले गर्यो भन्दाखेरि जब यो संस्था तपाईँले चलाइरहनु भएको छ नि, यो तपाईँले म्यानेजमेन्ट नराम्रो गरेको भए संस्था चल्छ? चल्छ, सम्भव छ?
छैन।
यो संस्था अहिलेको देशको संस्था चलाउने र देश चलाउने नेतृत्वहरू मात्र के हो भनेदेखि जसरी भए पनि माग्ने। मलाई कतै कतै लाग्छ पशुपतिमा बाबाहरू बनेको भन्दा पनि बाबाहरूले त्यागेर बस्नुभयो, यिनीहरू बाबा भन्दा पनि खत्तम भए। माग्नु पनि यिनीहरू नेपालमा आएर मागेका छन् इन्डियन बाबाहरू, तर हाम्रो नेपालका राजनीतिक दलका नेताहरू विदेशमा गएर कचौरा थापेर माग्न थालेछ। हेर्नुहोस्, कचौरा थापेर। एक त यता अलिकति शिक्षक व्यक्तिहरूलाई विदेशमा बेच्ने, कतै न कतै कोनबाट बेच्यो भने डाक्टर बेच्यो, इन्जिनियर बेच्यो, पाइलट बेच्यो, स्वास्थ्यविदहरू बेच्यो, कानुनीविदहरू बेच्यो। किन भन्दा नेपालमा छैन। सरकारी जागिर खाँदा पनि तपाईँको कोठा भाडा तिर्नु पुग्दैन। त्यो कसले गर्यो भन्दाखेरि घरपट्टिले पनि बाध्य भएर कर बढाउनु पर्ने। अब तपाईँको एउटा घरपट्टिले पसलले कतिवटा कर तिर्नु पर्यो? तपाईँको यो 1 नम्बरमा प्यान रे, 2 नम्बरमा भ्याट रे, 3 नम्बरमा वडा, 4 नम्बरमा नगरपालिका, त्यहाँबाट 5 नम्बरमा वाणिज्यमा पनि कर तिर्नुपर्ने रे। तपाईँको पसलमा 20 लाख लगानी छ, कमाइ छ महिनाको 10-20 हजार रुपियाँ, 20 हजारमा भाडा तिर्नुपर्छ 15,000 रुपियाँ, होइन 5,000 माइनस। अनि त्यहाँ कर तिर्दाखेरि वार्षिक कति घाटा नै 1 लाख चाहन्छन्, कमाइभन्दा बढी कर। अब यस्ता नामर्दहरूले सुरुङ नबनाई कसले बनाउँछ? कुन चाहिँ खुल्ला रूपले आएको नेता छ देखाउनु त मलाई, सबै सुरुङबाट आएको नेता।
भनेपछि अब के त विकल्प के त भन्नु त? सधैँभरि तपाईँ, मैले बारम्बार सोधिरहेको छु कि तपाईँहरू बोल्ने र मैले सोध्ने बाहेक हामीले निष्कर्ष
विकल्प सुन्नुहोस्, विकल्प म दिन्छु, म विकल्प दिन्छु, मजाको विकल्प छ। अघि पनि भनिसकेँ, स्वास्थ्य शिक्षा रोजगारको लागि केही गर्नु पर्दैन। यहाँ विदेश गएका नेपालीहरूलाई नेपालमै बसेर रोजगार हामीले दिन सक्छौँ, हामी सक्छौँ। ल उहाँहरूले छोडिदिनु, 3 महिना मात्रै हामीलाई हेर्नु, हामी पद लिन्न, हामी लिखित रूपमा भिजन दिन्छ, त्यो लागू गरोस् त। नेपाली जनता कोही पनि भोकै हुँदैन, कोही पनि। नर्मली कुरा तपाईँको अहिले भर्खरै तपाईँको चापागाउँ माथि इकोडलतिर जाने हो भने बच्चाहरूले 5 रुपियाँ देखिँदैन। त्यसलाई के अरे थाहा छ? राजनीतिक दलले वर्षमा एकचोटि जाने, किताब दिने, भोट माग्ने, लुगा दिने, भोट माग्ने। त्यसलाई रोजगार दिनु पर्दैन, त्यहाँ उत्पादन भएको सरकारले लिइदिन सक्दैनौँ, त्यो बच्चाहरूलाई अलिकति व्यवस्थित गर्न सक्दैनौँ। अनि यिनले मात्रै जुन देशबाट आए पनि यिन 5 जना मात्रै मिलेर खाने हो त। यिनको सम्पत्ति शुद्धिकरण गर्ने हो, यिनको सम्पत्ति ट्रस्टमा हाल्ने हो, नेपाल सरकारलाई दिने भयो भने विदेशीले हामीलाई खुट्टा टोक्नुपर्छ। त्यो भएको हुनाले अब केही कुराहरू मैले राख्नै पर्नेछ। यो अब देशमा 2047 सालको संविधानले के गर्छ, राजाहरू मात्रै हल हुने हो र भन्नुभयो नि। राजा एउटा आउने, बाउ आमा बिनाको छोराछोरी अपुरो हुन्छ, अपुरो हुन्छ। बाउ आमा उहाँलाई किन बाउ माने भनेदेखि यदि यस्तै सरकारले गर्ने थाहा भएको भए उहाँले पनि सायद सुट गर्थ्यो होला, सुट गर्थ्यो होला त्यो बेला। अहिले एउटा व्यक्तिले बोल्दाखेरि थुन्ने, एउटा व्यक्तिले केही पर्जाहरू देखाउँदा लिएर जेल हाल्ने होइन, एउटाले कोही विरोध गर्दाखेरि हालिदिने, 24 दिन थुनिदिने, नारा लाउँदा थुनिदिने, अनि मिडियामा बोल्दा हालिदिने। यी किन डराएको भन्दाखेरि सिद्धिने बेला भयो कि अब सबैले आवाज उठायो भने सिद्ध्याउँछन्, यो 5-7 जनालाई समायो भने उसको कार्यकर्ता डराउँछ भनेर यिनीहरूले खोजेका हुन्। तपाईँले कति बोल्नुभयो मिडियामा, यो बोल्दै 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 भित्र हुने हो। तपाईँलाई आज बोलाउनु बित्तिकै आउनुहुन्छ, तपाईँलाई त मैले विचार त दिनु पऱ्यो। अब हामी जनताको घरमा जाँदा एउटा घर 50वटा घर जाँदा 3 दिन लाग्छ हो। यो मिडियामा बोल्दाखेरि हजारौँ घरमा पुग्छ कि एकैचोटि। यसले हो कि विद्रोह। अब हामीले जनविद्रोह गर्ने कि सञ्चार माध्यमको विद्रोह गर्ने कि तपाईँको त्यो गीतले विद्रोह गर्ने कि सङ्गीतले गर्ने कि कसले गर्ने भन्ने विषयमा हामी छलफलमा छौँ। तर सबै जनता अब आउने बेला भएका छन्। अबको विद्रोह भने तपाईँको 46 साल जस्तै या 62 63 जस्तै अब आफ्नो आफ्नो गाउँमा रुख ढालेर बाटो खनेर नेताहरूलाई लखाट्नुको लागि तयारी भएको छ। तर हिंसा गर्ने कि नगर्ने, मैले अघि पनि भने, अब आउँछ त्यही प्रहरी दाजुभाइ आउँछ, बन्दुक लिएर आउँछन्। हेर्नु है, एउटा बराबर तपाईँको 20,000 हेर्नुपर्ने भाग परेको छ अहिले प्रहरीलाई। त्यो एउटा प्रहरीले 10 जनासँग लड्न सक्छ हो, अब 20,000 त छोडिदिनु सम्भव छैन। प्रहरी साथीहरूलाई पनि मेरो आग्रह अनुरोध, यो सुरुवालमा पिसाब आएका, 4वटा किडनी भएका र हिंसाबाट आएका साथीहरू, यिनीहरूलाई सचेत बनाउने काम तपाईँहरूको हातमा पनि छ। तपाईँहरूले सुरक्षा दिइरहनु भएको छ। सल्लाहकार मित्रहरूलाई पनि देशको माया गर भनेर सिकाइदिनु भन्न चाहन्छु।
गुरु, जस्तो उहाँले विद्रोहको कुरा त गर्नुभयो, उहाँले विद्रोह नगर्ने भने अब उपाय छैन पनि भन्नुभयो, तर विद्रोह गर्ने शक्ति चाहियो नि त। आज जोसँग ब्रेन छ त्यो पनि ड्रेन भएर विदेशिनु परेको छ, जोसँग मसल छ त्यो पनि देशमा छैन। हिजो अब 62 63 र 46 सालको जस्तो आन्दोलन भन्नुभएको छ उहाँले, त्यति बेला त युवा थियो क्या। तपाईँ क्याम्पसहरूमा जानुभयो भने क्याम्पसमा भर्ना गर्ने ठाउँ थिएन, विद्यार्थीले विद्रोह गर्थ्यो। 36 सालको आन्दोलन विद्यार्थीकै आन्दोलनबाट सुरुवात भएको थियो, 62 63मा पनि विद्यार्थीको महत्त्वपूर्ण भूमिका थियो, 46मा पनि थियो। आज तपाईँ क्याम्पसमा जानुहोस्, त्रिभुवन विश्वविद्यालयका डिपार्टहरू बन्द भइसके, त्यहाँ विद्यार्थी सुनसान छ। विद्रोह गर्ने युवा हुनु पर्यो नि, शक्ति हुनु पर्यो नि। तपाईँले विद्रोहको लागि निम्तो गरेर सडकमा जिन्दाबाद र मुर्दाबाद भन्ने मान्छे छैन। आज तपाईँले आन्दोलन गर्दा पनि तिनै मान्छे, अर्को फलानुले गर्दा पनि तिनै मान्छे, ढलान मिस्त्री जस्ता भए क्या, ढलान गर्ने लेबर जस्ता, त्यस्तो स्थिति छ भने कसले गरिदिन्छ विद्रोह यो देशमा भन्नु त? नेताले त पहिला आफ्नो व्यवस्था मिलाइसकेका छन्, विरोध गर्ने जतिले विदेश पठाइसके सिस्टम मिलाएर, अनि उनको विरोधमा आज सडकमा उत्रिने को? कि यहाँ उनका नेता दास छन्, कि यहाँ बुढाबुढी छन्, कि बच्चा बच्ची छन्? विद्रोह गर्ने युवा कहाँ छ आज?
तपाईँले यसो भनिरहँदा त्यो बुढाबुढी पनि हतियार लिएर सडकमा आउनुपर्ने अवस्था आइसक्यो। किनभने म मर्ने बेला मैले दागबत्ती नपाउने अवस्था आइसकेपछि विद्रोह गर्न आउनु परेन सर। एक गाँस खानालाई सधैँ रुनुपर्ने अवस्था भइसकेपछि म विद्रोह गर्नु परेन। अहिले त के हो भने विद्रोहले उमेर खोज्दैन सर। तपाईँ यहीँ मैले अहिले चाहिँ हेरिरहँदा कुनै पनि नेता, जिल्ला स्तरीय नेताको कुनै पनि काम छ देख्नु भएको छ अहिलेसम्म?
यही राजनीतिमा भ्रष्टाचार गरेर खाएको होइन, नेपाली जनताको पसिना लुटेको होइन। अब त बुझिसक्यो नि उनीहरूले। तपाईँले भनिरहँदा, तपाईँले मैले गरिरहँदा, तपाईँ भोलि त्यहाँ जनआन्दोलनमा उत्रिनु पऱ्यो भने उत्रिने नउत्रिने, तपाईँ त क्यामेरा लिएर उत्रिनै पर्छ। हरेक मान्छे घर बरबाट निस्किनु पर्ने अवस्था आइसक्यो। यदि म निस्किन परे मेरो पिँढी कहीँ बाँकी रहँदैन। यहाँ हेर्नुहोस्, तपाईँ नेपालमा मलको आवश्यकता पर्दैन, यहाँ गाईबस्तुको मललाई मात्रै सुरक्षित गऱ्यौँ भने हामी कृषिलाई जोगाउन सक्छौँ। त्यो हामीसँग छ त्यो ज्ञान। हामी चाहिँ तपाईँको हिजोका हाम्रा चाहिँ बिउ बिजनहरू नेपालमा मात्रै पाइने 103वटा बिउ बिजनहरू आज विदेशीको चाहिँ कभर क्याप्चरमा छ, जो अन्त कहीँ पनि पाइँदैन। आज हामी गुन्द्रुक चाहिँ अन्तबाट किनेर ल्याउँछौँ, जहाँ कि नेपालीहरूले गुन्द्रुक खान सिकायो, सिन्की हामी किनेर ल्याउँछौँ। अब पनि यो अवस्थाले राज्य चल्छ सर? आज कर उठे नउठेर 1 अर्ब रुपियाँ ऋण लिएर चाहिँ तलब खुवाएको होइन यो सरकारले। यही सरकारले नै के गर्दैछ त भन्दा अब हामीले हस्तान्तरण गर्नुभन्दा विकल्प छैन है भनेर भनिरहेछ। यही सरकारले चाहिँ के गर्दैछ त भन्दा सरकार नै चाहिँ यो अवस्था जनता चाहिँ विद्रोहमा ल्याउने तयारीमा छ। तपाईँ अस्ति नै हेर्नुहोस्, पार्टीसँग तपाईँले भन्नुभयो चुनावमा लागिरहेछन्, त्यो चुनावमा कसरी ओह्राली जनता तपाईँ हेर्नुहोस्। स्थानीय चुनाव हो, स्थानीय चुनावमा धेरै ठुलो कुरो गर्नु परेन। स्थानीय चुनावमा, स्थानीय सरकारको चुनावमा चाहिँ हाम्रो यो राजनीतिको त्यति ऊ पनि हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? तर पनि पार्टीको दलको चाहिँ अवस्था के छ भन्ने कुरा त अस्ति एमालेको त्यो आमसभाले देखाइसक्यो नि, देखाएन सर? जहाँ चाहिँ भ्यालीभित्र कति लाख कार्यकर्ता छन् उनीहरूको, जम्मा 10,000 पुऱ्याउन सक्ने गाह्रो भयो सर। यो एउटा उनीहरूलाई घाटा लागेको होइन र सर? अब कलेजमा कुरा गर्नुहुन्छ भने यो देशमा युनियन र एनजिओ आइएनजिओ बन्द गर्नुपर्छ सर, देश विकास गर्ने हो भने। नेपाली जनतालाई खटाउनलाई नेपालकै श्रम शक्ति उपयोग गर्नलाई हामीलाई विदेशमा पैसा माग्नुपर्ने अवस्था हुन्छ सर? हुँदैन नि। टोइलेट अर्काले बनाइदिनु पर्ने, हात अर्काले धोइदिनु पर्ने, तपाईँको चाहिँ खुट्टा अर्काले पखाल्न सिकाइदिनु पर्ने। हामी त हिजो संस्कृतमा त्यो कुरा सबै सिकेर आएको चिज हो नि। अहिले डलरको भरमा हामीले यो गर्नलाई कसले सिकायो त भन्दा यिनीहरू नै पाखण्डीहरूले सिकाएको नि त, होइन र सर? त्यसले गर्दाखेरि आएको समस्या हो यो। यसलाई चाहिँ नबढारी हुँदैन। यसको यो विकृतिको अन्त्य नगरिकन हामी कहीँ सुखै पाउनेवाला छैनौँ। तपाईँले भने जस्तो, मैले गरे जस्तो, उहाँले गरे जस्तो होइन कि सबैजना विकृतिको अन्त्य गरौँ। आवश्यकता के छ त्यो एक ठाउँमा बसेर विज्ञ राखेर हामी त्यसलाई निर्कुल गरौँला। हामीले विज्ञलाई चाहिँ के गरौँ भने राजनीतिकरण नगरौँ। अहिले हेर्नुहोस्, तपाईँको चाहिँ राजदूत चुन्नु पऱ्यो भने भागभन्डा, न्यायाधीश चुन्नु पऱ्यो भने भागभन्डा, सचिव चुन्नु पऱ्यो भने भागभन्डा। यो भागभन्डाले के गराउँछ सर? 46 सालदेखि अहिलेसम्म राजनीतिक भागभन्डाभन्दा बाहिर कुनै देश गएको छ? उनीहरूले गरेको निषेध चाहिँ निषेध नहुने, अनि हामीले निषेध गर्न खोज्यौँ भनेर पाइन्छ सर? हामीले त कहीँ निषेध गरेकै छैनौँ। 47 सालको संविधानमा आउनुहोस्, स्रोत नखुलेको सम्बन्धी राष्ट्रियकरण गर्नुहोस्, तपाईँले त्यो भएन तपाईँ दोषी देखिनु भने श्रम कारागारमा बस्नुहोस् भनिरहेको छु।
अब यही कुरा यस्तै यस्तै कुरा उठाएर दुर्गा प्रसाईले आन्दोलन गरे, होइन? दुर्गा प्रसाईले गरेको आन्दोलनमा यहाँहरूको पनि सहभागिता रह्यो। विशेष गरी विजय खड्की त जोडेरै हिँड्नुभयो। अहिले तपाईँ आफ्नो छुट्टै आन्दोलन गरिराख्नु भएको छ, म त्यतातिर गएन। दुर्गा प्रसाई पक्राउ परे केपी ओलीको प्रमाण सार्वजनिक गरेको आरोपमा, होइन? सञ्चार माध्यममा आयो एक दुई दिन यता चाहिँ दुर्गा प्रसाईले यो वाट्सएपमा आएको मेसेजलाई मैले यसरी प्रमाणको रूपमा बाहिर ल्याउँदाखेरि यत्रो स्थिति बन्यो, मैले गल्ती गरेँ, यो मेरो कमजोरी हो, मैले बोल्न जानिनँ भन्ने टाइपले बयान दिएँ भन्ने कुरा सञ्चार माध्यममा आयो। तर अहिले भर्खर मेरो हातमा एउटा सूचना परेको छ कि रिता खनाल, यहाँले चिन्नु भएको छ, नाम सुन्नु भएको छ, उहाँले फेसबुकमा लेख्नु भएको छ। उहाँलाई उद्धृत गरेर म यो प्रश्न सोध्दैछु कि उहाँले हरिसिद्धि क्यान्सर अस्पताल पुगेर दुर्गा प्रसाईलाई भेटे, बजारमा दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि लगाएको आरोप गल्ती भएको हो भनेर स्वीकार गरे भन्ने कुरामा सत्यता नरहेको र नियोजित मिथ्या हल्ला भएको बताउनुभयो। उहाँ आज पनि अस्पतालको शैय्याबाट बताउँदै हुनुहुन्छ, मैले सार्वजनिक गरेको प्रधानमन्त्रीको कम्बोडिया काण्डका सबै प्रमाण सत्य हुन्, यसको सत्य तथ्यको निष्पक्ष छानबिन होस्। क्यान्सर पीडित दुर्गा प्रसाईको बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरी निजलाई होम अरेस्ट गरी उनको नियमित स्वास्थ्य परीक्षण, आफ्नै घरको खानपान र शारीरिक व्यायामका लागि पनि तत्काल सरकारले निर्णय गर्न जरुरी छ। प्रधानमन्त्री केपी ओली वा दुर्गा प्रसाईको झुटको सत्य को हुन् भन्ने कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। लोकतन्त्रभित्र निहित निम्नतम मानव अधिकारको प्रत्याभूति एक क्यान्सर पीडित दुर्गा प्रसाईले तत्कालै पाउनुपर्दछ। आरोपीको मुख थुनेर वा खोरमा जाकेर आरोपित प्रधानमन्त्री जनताको अदालतमा चोखिन सक्नुहुन्न भन्ने कुराको सिङ्गो सरकार र प्रधानमन्त्रीको पार्टी नेकपा एमाले सत्ता साझेदार नेपाली काङ्ग्रेसले छिटोभन्दा छिटो बुझोस्, ध्यानाकर्षण गराउन चाहन्छु। के हो खास दुर्गा प्रसाईको?
यो होइन, होइन, म अब कुरै कुरामा निस्क्यो।
अब उहाँले भेटेरै आएको कुरा उहाँलाई उद्धृत गरेर लेखेको छु भनेको छु मैले।
मैले हिजो आधी घन्टा हामी छलफलमा थियौँ, क्यान्सर हस्पिटल हामी 3-4 जना गएका थियौँ।
तपाईँले पनि भेट्नुभयो दुर्गा प्रसाई?
अब केही लागेन भने होइन, उहाँलाई एउटा आरोप लाउने सम्भावना छ। कुनै न कुनै एउटा केटी ल्याएर यो केटीलाई पनि सिद्ध्याएको भन्नु पनि ल्याउनु भेट छैन। अब कानुन त केही लागेन। किन लागेन भन्दाखेरि यदि प्रमाणित हो भने त्यहाँ गएर कमेटा गएर यिनीहरूले पेपर लिएर आउनुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन उमेश सर? तपाईँलाई मैले मुद्दा हाल्नु अगाडि, तपाईँलाई समाउनु अगाडि पेपर बिना मुद्दा हाल्नु पाउँछ? मसँग प्रमाण केही छैन। प्रमाण बिना जे पाए त्यही बोल्न पाउने? उसले त प्रमाण देखाइदिएछ। यदि त्यो प्रमाण सत्य भयो भने म जेल जान्छु भनिरहेको छ नि उसले।
फेरि पनि तपाईँहरूसँग पनि भने
भने एक थोपा रगत हुनु जेल लड्छु रे, एक थोपा रगत यो देशमा ऊ बाँच्चुन्जेल यो देशको लागि, जनताको न्यायको लागि लड्छु भनेर उहाँले बोल्नुभएको छ। यो कुरा हामीले मध्यनजरमा राखेका छौँ। किन भन्दाखेरि यो भ्रम सृजना गरेर उसलाई जसरी भए पनि केपी ओली जोगाउनेतिर लागिरहेछन्, काङ्ग्रेस जोगाउनेतिर लागि। यो सत्य भयो भने यो नेपालमा कुन चाहिँ नेता रहन्छ त? ल, कुन चाहिँ रहन्छ? रहँदैन। अब यिनीहरूको कैटोमा घाम लाग्यो कि अब हामी नरहने भयो। यो सत्य प्रमाण भयो भने हामी सिद्धे। दुर्गाले यसलाई समाए, अर्को आउँछ फेरि, छ त उसँग सबै कुरा आइरहेछ, तर बोल्ने मान्छे भएन। किन थाहा छ? दुर्गा जस्तो अलि अध्ययन गरेका विदेशमा बसेका साथीहरूले रिपोर्ट दिनु डराइरहेछ।
दुर्गाले त्यो बयान दिएको होइन। त्यसो भने यो गलत गरे, मैले गल्ती गरेँ, यो होइन है,
होइन, भनेको छैन, हाम्रो अगाडि भनेको छैन,
त्यो मिडियाले चाहिँ कपाल उनले के भने
हाम्रो अगाडि भनेका छैनौँ। त्यहाँ सायद मिडिया पनि भेट्न दिएका छैनौँ। मेरो हिसाबमा मिडिया पनि छिराउँदैन।
तपाईँहरूसँग चाहिँ के भने उनले?
उहाँले सिधै भन्नुभयो हरेक कुराको अझै पनि आरोप आउनु बाँकी छ, उहाँहरूले लाम्चाउन लाउन सकिन्छ, सत्य नै हो भन्ने उहाँ प्रमाणितमा छ। तर उहाँको एउटा मलाई विश्वास के लाग्छ भने उहाँले बोलेका कुराहरू चाहिँ पुरा हुँदछ है। यो कुरामा हामी धैर्यता छौँ। सङ्गत गरेर उहाँले जे बोल्नु भएको छ त्यो पुगेको छ नेपालमा। मारवालहरू एनसेल भाग्दैछ भने भाग्यो, मारवालहरू फलाना फलाना भाग्दैछ भने भाग्यो। अहिलेको खेल के भन्दाखेरि जुन नेपाल बेच्ने मारवालीहरूले यहाँनिर खेल्दैछन्।
तर
अब देशमा यो मारवालले अब चुनाव लड्नको लागि पैसा दिने नेताहरू, मारवालसँग चन्दा लिएर चुनाव लड्ने नेताहरूले, विदेशीसँग अहिले चाइनामा गएर कचौरा थाप्न जाने नेताहरूले त्यहाँबाट 1 खर्ब आयो भने यहाँ नेपालमा कति खर्च हुन्छ थाहा छ? जम्मा 30 करोड खर्च हुन्छ 1 खर्बमा। त्यो पैसा कहाँ जान्छ? अर्को नर्मली उदाहरण दिन्छु म, हाम्रै गाउँको एउटा पिच बनाउनुको लागि 1 करोड पैसा आयो भने पहिला ठेकदारले 20 लाख रुपियाँ खाइदिन्छ, टेन्डर पार्नेले 20 लाख, त्यो जसले नियुक्ति गरिदियो त्यसले 20 लाख, अनि लास्टमा आउँछ अर्को 10 लाख खाने, अनि जम्मा 35 लाखको काम हुन्छ। 3 इन्चको पिच बनाउँदा 1.5 इन्चको बन्छ हेर्नुहोस्। इन्जिनियर त्यो नाप्न आउनेलाई 50,000, 1 लाख, 1.5 लाख भन्दाखेरि यस्ता नेताहरूले बोलेको कुरालाई तपाईँले सोच्न सक्ने स्थिति छ र?
दुर्गाको अवस्था के छ?
दुर्गालाई क्यान्सरको फेरि पुरानै रोग बल्झेको देखाएको छ, एक्सरे पनि हेरेको छु मैले। उहाँलाई चाहिँ पूर्ण रूपमा, शान्तिपूर्ण रूपमा नेपाली जनताको नागरिकको हिसाबमा उहाँलाई आराम दिएर आनन्द ढङ्गले उहाँलाई कुनै पनि टर्चर नदिई उपचार गर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि मैले हिजो क्यान्सर हस्पिटलमा हेरेँ, ल ल 50-52 जना सिआइबी होला त्यहाँ, त्यो एउटा मान्छेको लागि। के उहाँले ज्यान मारेको हो? ज्यान मारा हो उहाँ? कि अहिलेको नेताहरू जस्तै ज्यान मार हुन्? ज्यान मारालाई गर्न त्यो अहिले नेपाल बेच्ने दलाललाई गर्न, भुटानी शरणार्थीलाई गर्नु न। एउटा साँच्चैकै विदेशमा हाम्रो नेपालको पैसा विदेशमा गयो, यो पैसा निकालेर यहीँ उद्योग खोलौँ, यहाँका नेपाली जनतालाई रोजगार दिउँ भन्ने मान्छेलाई हाल्ने। उहाँले त सिधा कुरा भने त्यहाँ राख्नुहुन्न, नेपालमा राखेर उद्योग खोलिदेऊ न, नेपाली जनतालाई रोजगार दिउँ, विदेश किन पठाउने भनेर आवाज उठाउँदाखेरि उहाँलाई जेल हाल्ने यी नामर्दाहरू।
दुर्गा प्रसाईको मुख थुनेर तपाईँहरूको आन्दोलन रोकिन्छ, थुनिन्छ? 3 करोड नेपालीको थुन्न सकिन्छ? यहीँबाट बिट मारौँ।
तपाईँलाई मैले योभन्दा अगाडि पनि भनेको छु, नेपालमा कानुनै ठिक छैन।
तपाईँ दोषी हो भने पहिला छानबिन गरेर अनि त्यसपछि तपाईँलाई एरेस्ट गर्ने नियम हो नि त कानुनी रूपमा। तर यहाँ त के हो भने म तपाईँलाई मदेखि रिस उठ्यो भने मैले तपाईँलाई आरोप लाएर थुनिदिन्छु पहिला, होइन ड्याम होइन
रिस उठ्यो भने फेरि ड्यामेज पनि गरिदिने नि, प्रमाण ल्याएर, नभएको प्रमाण ल्याएर फेरि रिस उठ्यो भने कसैको इमान इज्जत प्रतिष्ठामाथि पनि त फेरि दाग लाउने गरी प्रमाण फाल्न पनि भएन नि।
होइन, यहाँ त यस्तो हो नि त, तपाईँको त्यो होइन नि त। त्यो विषयमा राज्यले के गर्नु पर्यो भने व्यक्तिलाई यो कुरा लालछेना लगाइसकेपछि त्यो के हो भनेर अनुसन्धान गर्ने राज्यको दायित्व होइन सर। आज तपाईँलाई भन्नु, नेपालमा त्यसो गरेर कैयौँ मान्छेको लाइफ जीवनै सिद्ध्याइदिइसके। यो व्यवस्था त्यो भएर पनि ठिक छैन क्या सर। तपाईँले भनेको कुरा आज दुर्गा प्रसाईले बोलेका कुरा कतिपय नपुगेको कुरै छैन। उहाँले अध्ययन गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ, सबै चिज हो। उहाँ एउटा चाहिँ क्यान्सर सर्भाइभर मान्छे हो। उहाँको अवस्था भनेको एकदम क्रिटिकल अवस्थामा छ, उहाँले गर्छु भनेर लागिरहनु भएको छ। तर पनि राज्यले के गर्दैछ त भन्दा म दोषी हो, थाहा छ। तपाईँको कम्बोडियाको केस हेर्ने हो भने नेपालीको लगानी त्यहाँ कसरी गयो त भनेर राज्यले छानबिन गर्नु पर्दैन सर। कम्बोडियामा त लगानी छ त्यहाँ राज्यको भनेर त विभिन्न मिडियाबाट त आइसक्यो। त्यो छानबिन कसले गरिदिने? अरू जनताले गर्ने कि राज्यले गर्ने सर?
माने दुर्गा प्रसाईको मुख थुनेर 3 करोड नेपालीको मुख थुनिँदैन, त्यही हो नि त।
थुनिँदैन। कसैको मुख थुनिँदैन पनि 3 करोड नेपाली जनताको मुख थुनिँदैन। अब जाने स्थितिलाई कसैले रोकेर रोक्न पनि सकिँदैन। हामीले के भन्यौँ भने राज संस्था बिना यो देश अब सम्भव पनि छैन र राज संस्था ल्याउनलाई यो पार्टीसँग मिलेर राज संस्था आउँदा पनि आउँदैन। हामीले यसलाई सफा गर्नै पर्छ, गर्ने नै हो। यो गर्दै गर्दा हामीले कसैलाई निषेधित राजनीति गर्दा पनि गर्दैनौँ। आउनुहोस्, बसेर टेबलमा छलफल गरौँ, तपाईँ हामी बसेर टेबलमा छलफल गरौँ, यो विषयमा चाहिँ यो गर्न सकिन्छ भनेर गरौँ, यो विषयको चाहिँ विकृतिको र यो भ्रष्टाचारको अन्त्य गरौँ, स्रोत नखुलेर सम्पत्ति राष्ट्रियकरण गरौँ, होइन, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरौँ। हरेक नेपाली जनता शिक्षा र स्वास्थ्य फ्री भयो भने नेपालको लागि जे पनि गर्न तयार हुँदैन सर। विश्वमा गएर लडाइँ गरिरहेछ, विश्वमा गएर विश्वको लागि श्रम खर्च गरिरहेछ, आफ्नो योगदान गरिरहेछ, कि नेपालको लागि गर्न सक्दैन जन्मभूमिलाई?
अब उठौ जागौ,
जागौँ। अब नेपाल र नेपाली बन्नको लागि, आफ्नो अस्तित्व जोगाउनको लागि, आफ्नो धर्म जोगाउनको लागि, आफ्नो पहिचान रक्षा गर्नको लागि उठौँ र लडाइँ गर्न तयार हौँ।
उठौ जागौ। हस्,
हस्।
म थोरै बिदाई गर्नु अगाडि सम्पूर्ण नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई र अहिलेको जुन भ्रष्टाचारको विरुद्ध र कर्मचारीको शासन र अहिलेका नेताहरूले गरेका गतिविधिको विरुद्धमा उठ्नको लागि र विद्रोह भन्दा फेरि तपाईँहरूले बन्दुक भन्ला, बन्दुक होइन, जे घरमा छ आवश्यक अनुसार बोकेर एकपटक अब हामी रोडमा उभिने बेला भएको छ।
यहाँहरू दुवैजना,
उभिनको लागि हामीले पटक पटक आह्वान गरे। हाम्रो उमेशजीले पनि भन्नुभयो तपाईँ मिडियामा कराउनु मात्रै, मिडियामा कराउनु होइन, तपाईँकै मिडियाबाट कराएको विद्रोह तपाईँकै मिडियाबाट सुरु हुन्छ। तपाईँकै कारणले यो देशमा परिवर्तनको यही मिडियाको नाम आउने गरी हामी विद्रोहबाट परिवर्तन समाप्त गर्छन्।
हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।